म जब त्यो व्यवसायको भनेर दर्ता गर्नको लागि गएको थिएँ, म 18 वर्षको नपुगेको भनेर चाहिँ यो व्यवसाय चाहिँ दर्ता गर्न मिल्दैन भनेर पनि म एकचोटि फर्केर आएको छु क्या।
उम्,
काममा एकदम इन्जोय गर्नुपर्दो रहेछ क्या। मैले अहिले मेरो कामहरू चाहिँ म कसैलाई गर्न त भनेर भन्दिनँ क्या।
उम्,
म चाहिँ अब त्यो बोरा बोक्न पनि पछि पर्दिनँ। म यति कुरामा कन्फिडेन्स छु कि मैले यो काम गर्छु भन्दाखेरि चाहिँ मेरो फ्यामिलीले चाहिँ तैँले यो काम चाहिँ गर्न हुन्न है भनेको म अहिलेसम्म कोहीबाट, न दाईहरूबाट, न भाउजूहरूबाट, न चाहिँ घरको मम्मीबाट अथवा कसैबाट पनि मलाई चाहिँ यो काम गर्छु है भन्दाखेरि मलाई चाहिँ नाइ यो काम गर्नुहुन्न है भनेर रोकेको चाहिँ मेरो अहिलेसम्म एउटा पनि केही छैन। हामी चाहिँ थोरै लोवर मिडल क्लासको मान्छेहरू हुन्छ नि दाइ, एकदम गाह्रो हुँदो रहेछ क्या।
उम्, हो,
अब ठ्याक्क डिसिजन पनि लिन नसक्ने क्या कि यो गरे यो हुन्छ कि यो गरे यो हुन्छ कि होइन। हामीलाई चाहिँ अब अरू कुराहरूलाई के हुन्छ नि, सोसाइटीका कुराहरू हामीलाई चाहिँ धेरै कुराहरूले तानिरहेको हुँदो रहेछ क्या।
उम्, हो,
थोरै डर हुन्छ, एक्सिडेन्टको डर के।
उम्,
किन भन्दाखेरि चाहिँ बिजनेस त एकचोटि एक्सिडेन्ट भएर बल्ल माथि उठ्ने हो नि त होइन।
उम्,
एक्सिडेन्टसँग बिजनेस त एकचोटि न एकचोटि त एक्सिडेन्ट भएकै हुन्छ कि हरेक बिजनेस कि।
उम्,
अनि त्यसबाट चाहिँ बल्ल पाठ सिकेर अगाडि बढ्ने हो नि त होइन।
हो,
तर चाहिँ उहाँ त पाठ सिक्नसँगै डराउनुहुन्छ क्या केही साथीहरू। मसँग भएको सबैजना त्यस्तै हुनुहुन्छ। पानी पर्दाखेरि नि तल बलेनीको ढुङ्गामा चाहिँ पुवाल परिरहेको हुन्छ कि, त्यो निरन्तरता हो नि त।
उम्।
त्यो एकैचोटि लर हामीले चाहिँ चार काउरी पानी खनायो होइन, त्यो धारो लर त्यहीँ फाल्यो भन्ने त त्यो अहिले भर्खरै पर्ने कुरा त होइन नि त।
Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
जुपिटर,
भन्नु दाइ।
Welcome to मेरो पोडकास्ट है।
Thank you दाइ।
हामी त सुरुमा त्यो भिडियो खोज्ने भने अहिले पनि छ, ऊ त्यो सोफामा बसेर गरेको रिहर्सल होइन, तिमीसँग फर्स्ट टाइम गरेको मैले।
छ होला थिएँ रिहर्सल हो।
तिम्रो इन्ट्रोडक्सन अब मैले दिनु पऱ्यो भने चाहिँ त्यो जिम्मा मलाई दियौ भने मैले चाहिँ तिमीलाई पहिला पोलिटिकल्ली चिनेको सुरुमा चाहिँ। हामी चाहिँ कलेज पढ्दा होइन, तिमी पिएन पढ्थ्यौ, म जिएमसी पढ्थेँ,
तपाईँ चाहिँ भन्नुहुन्थ्यो।
कुनै एउटा सङ्गठनमा थियौँ हामी होइन, त्यसरी चिन्थेँ। व्यावसायिक रूपमा चाहिँ अलिक पछाडि चिनेँ मैले। अब यो नचिन्नेहरूलाई पनि पोखराको एकदम अहिले के भन्छ त्यसलाई, त्यो ग्रो हुँदै गरेको चाहिँ चेन डिपार्टमेन्ट भन्ने कि सुपर मार्केट भन्ने कि होइन, हाइपर मार्केट भन्ने कि, जस ड्रागन मार्टको चाहिँ फाउन्डरै भन्न मिल्यो होइन।
डिपार्टमेन्टल स्टोर, मार्ट, बिजनेस, मजाले।
अनि पढ्दै पनि छौ सोसियोलोजी पिएन क्याम्पसमा, मास्टर्स सेकेन्ड सेमेस्टर।
हजुर, मास्टर्स गर्दैछु पिएनमा, Second semester.
अनि कृषिमा पनि आबद्ध छौ।
कृषिमा आबद्ध भन्दा पनि अब गाउँ चाहिँ छोडेर पोखरा झरियो। अनि अब गाउँमा चाहिँ अब कोही पनि हुनु भएन। मेरो घर चाहिँ ओरिजिनल्ली घर पर्वत कार्किनेटा भयो, अब अहिलेको फलेवास नगरपालिका वार्ड नम्बर 1।
अहिलेको फल्यास नगरपालिका।
अनि तपाईँ घर जानुभयो
मेरो घर जाने बाटो पर्छ। तिम्रोमा ठ्याक्क भात खाने ठाउँ पर्थ्यो क्या हाम्रो पहिला पहिला बसमा हिँड्दा।
पहिला उता जाँदा। अनि त्यहाँ चाहिँ हामीले अब जग्गाहरू त सबै बाँझो छ नि त, अब त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ लगभग 4-5 वर्ष पहिला ठ्याक्क हामीले लगभग 200वटा जति सुन्तलाको बेर्ना लगाएको थियौँ। अनि अहिले चाहिँ त्यसलाई डेभलप गर्दै गर्दै लगभग 1500-2000 लाएर व्यावसायिक रूपमै एकजना वहीँको काम गर्ने दाईलाई राखेर तलब नै दिएर अनि अहिले चाहिँ त्यो पनि गरिरहेका छौँ। जे होस् अब यो अब आउने वर्ष चाहिँ फल्ला कि भन्ने, अब फलको आश त नगर भन्छ नि, त्यही नि फलेर गर्नै पर्यो।
लाएपछि गर्नै पर्यो। राम्रै हुँदो रहेछ त्यहाँ हावापानी चाहिँ।
राम्रै हुँदो रहेछ त्यो त हामीले परीक्षण पनि गरेका थियौँ। अहिलेको अब रुखहरूको त्यो सबै हेर्दाखेरि चाहिँ राम्रै भएको छ।
यतिकै फर्म नै खोलेर लगायो कि यतिकै?
फर्म चाहिँ दर्ता गरेको छैन।
ए
अब हामीले फेरि त्यो कृषि अनुदानहरू यताउति केही पनि अहिलेसम्म ल्याएको छैन। अब दर्ता पनि गरेको छैन भने चाहिँ त्यो कुरा त पाउने कुरा नै भएन। अनि जे होस् हामीले चाहिँ गरौँ एउटा
अनुदान लिन फेरि पार्टी सार्टीको मान्छे हुनुपर्छ।
त्यो चाहिँ हुनु पऱ्यो। अब त्यो नभइसके पछाडि चाहिँ गाह्रो नै हुनसक्छ। अब त्यतातिर चाहिँ सोचे नै छैन।
के के लगाइरहेछ, कस्तो भइरहेछ?
अहिले सुन्तला र कागती लागेको छ म्याक्सिमम् चाहिँ, लगभग हामीसँग 500-600वटा बेर्ना चाहिँ कागती छ, लगभग 1000वटा जति चाहिँ सुन्तला।
भने पछाडि बेला बेलामा गाउँतिर गइन्छ।
जे होस् अब समय मिलेसम्म।
घरमा त कोही हुनुहुन्न होइन?
घरमा त कोही पनि हुनुहुन्न, घर चाहिँ खाली छ, रित्तो छ।
खास घरमा हुनुहुन्छ चाहिँ को को?
फ्यामिलीको कुरा गर्दा?
ए, फ्यामिलीको कुराहरूमा त अब मेरो दाईहरू हुनुभयो। बाबा चाहिँ पहिले बित्नु भयो, लगभग 11 वर्ष भयो। म एसएलसी दिने सालमा चाहिँ मैले चाहिँ बाबालाई गुमायो।
ए ए
अनि त्यस पछाडि नै हो म पोखरा झरेको,
परिवारै झरियो नि पोखरा।
परिवारै। त्यस पछाडि 1-2 वर्ष चाहिँ मम्मी उतै बस्नुभयो, अनि त्यस लगत्तै सबैजना पोखरा।
यता बिजनेस पनि सुरु भयो होइन?
बिजनेस पनि भइरहेको थियो, अनि त्यहीँबाट इङ्गेज हुँदै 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 अहिले चाहिँ ठ्याक्कै 11 वर्ष भएछ।
कति वर्षमा चाहिँ बिजनेसमा इङ्गेज भयो?
म चाहिँ ठ्याक्कै 16 वर्षको हुँदाखेरि चाहिँ अब मलाई भनौँ न व्यापारको नि एउटा ऊ हुन्छ नि त, जस्तै एउटा केही सामानलाई चाहिँ कन्ज्युमरहरूलाई बेच्ने भन्ने निश्चित नाफा राखेर चाहिँ कन्ज्युमरहरूलाई बेच्ने भनेर ठ्याक्कै स्टार्टिङ भएको पिरियड भनेको चाहिँ म ठ्याक्कै 16 वर्षको हुँदा।
निश्चित नाफा राखेर।
अनि मलाई एउटा कुरा नि याद छ, म जब त्यो व्यवसायको भनेर दर्ता गर्नको लागि गएको थिएँ, म 18 वर्षको नपुगेको भनेर चाहिँ यो व्यवसाय चाहिँ दर्ता गर्न मिल्दैन भनेर पनि म एकचोटि फर्केर आएको छु क्या।
ए
मलाई चाहिँ त्यही भएर होइन, एउटा अर्कै व्यवसाय थियो, अनि त्यो दर्ताको लागि चाहिँ म आन्तरिक राजस्व कार्यालय जाने बेलामा चाहिँ 18 वर्ष नपुगी चाहिँ यो व्यवसाय चाहिँ गर्न मिल्दैन भनेर त्यसको म 18 वर्ष पुगेको, 18 वर्ष 2 दिन हुँदाको दिन चाहिँ मैले त्यो व्यवसाय दर्ता गरेको थिएँ कि।
कुन यो ड्रागन मार्ट नै? ए
फेरि पछाडि त्यही 3-4 महिनाको टाइम बाँकी थियो क्या म 18 वर्ष पुग्न। अनि त्यस पछाडि चाहिँ अनि गर्दै गर्दै गइयो, मेहनत गर्दै गइयो, अनि राम्रो हुँदै पनि छ, हुँदै पनि गइरहेछ।
यो व्यापारमा चाहिँ ठ्याक्क मैले अस्ति उसको स्टोरी सुन्दै थिएँ कि आइएमई ग्रुपको को फाउन्डर हेमराज ढकालको होइन।
हेमराज ढकाल।
अनि उहाँले पनि सानैमा काठमाडौँमा पढ्न जाँदाखेरि एउटा सानो कोल्ड स्टोर खोलेर अनि त्यो ठ्याक्क हुन्छ नि, एउटा मूल्यमा सामान ल्यायो, एउटा मूल्यमा दियो, बिचमा मार्जिन हुन्छ, नाफा राखेर दिने हो नि त बेच्दाखेरि, त्यहाँबाट चाहिँ इन्ट्रेस्ट लगाएर कि बिजनेसमा त्यही कन्सेप्टले गर्दाखेरि चाहिँ अनि आइएमई हुँदै अहिले त थुप्रै बिजनेसहरू छ होइन, त्यसरी सुरु भएको थियो अरे कि।
मार्जिन। ओहो।
त्यो तिमीलाई पनि ठ्याक्क
मलाई चाहिँ एउटा सजिलो, एकदम मजा चाहिँ थाहा भयो, मार्जिनको मजा चाहिँ।
त्यो जुन मजा चाहिँ थाहा पायो व्यापारको मार्जिनको।
अनि अर्को कुरा चाहिँ के कुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ काममा एकदम इन्जोय गर्नुपर्दो रहेछ क्या। मैले अहिले मेरो कामहरू चाहिँ म कसैलाई गर्न त भनेर भन्दिनँ क्या। म चाहिँ अब त्यो बोरा बोक्न पनि पछि पर्दिनँ, अफिसमा पनि बसेर अफिसियल कम्प्युटर चलाउन पनि काम गरिरहेको हुन्छु, ड्राइभिङको काम पनि गरिरहेको हुन्छु, होइन, डेलिभरीको काम पनि गरिरहेको हुन्छु।
कम्प्युटर चलाउन नि पछि गर्न।
अरू केही काम पऱ्यो भने चाहिँ मलाई कामसँग चाहिँ यो ठुलो यो सानो यो काम गर्नु हुने यो काम गर्न नहुने भन्ने चाहिँ मेरो स्वभाव नै छैन। म जे अगाडि पर्छ त्यो चाहिँ म गरिहाल्छु। अनि त्यसले नि मलाई एकदम पोजिटिभ बनाउँछ क्या। अब कहिलेकाहीँ त हुन्छ नि त,
तर तिमी हाँसिरहेको छौ यार, यो पोजिटिभनेस चाहिँ तिम्रो उसमा मुहारमा देखिरहेको छ।
यस्तो हो, हाँसोको यस्तो हुन्छ,
फेरि धेरैले भन्ला जुपिटरले पैसा कमाएर हाँसे होला भन्ला होइन, तर हाँसेर होला नि पैसा कमाउने।
यस्तो नि हो, हाँसेर भन्दा पनि
अरब भएको मान्छेहरू पनि दुःखी भएर हिँडिरहेको हुन्छन्।
होइन, यस्तो हाँस्दैमा सुख र दुःखको मापन गर्न चाहिँ सकिँदैन होला। हाँसिरहेका यो हँसिलो अनुहारको पछाडि चाहिँ केही अरू पीडाहरू पनि हुन सक्छन्। अब मेरो चाहिँ अब नेचर नै पीडा हुँदै गर्दा पनि हाँस्दिने खालको हुन पनि सक्छ।
तर यस्तो हो कि हेर, यो दिमागमा नि नेगेटिभ कुरा घुमिरहेछ भने तिम्रो अनुहार चाहिँ हाँस्दैन मैले देखेको होइन।
हो, एकदम
त्यो पीडा दुःख सङ्घर्ष आफ्नो ठाउँमा छ कि त्यो पोजिटिभिटी चाहिँ अनुहारमा देखिन्छ होला, त्यही कुरा चाहिँ मैले भने।
हो, पोजिटिभिटी चाहिँ छ। किन भन्दाखेरि चाहिँ म आफू नै पोजिटिभै हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छु कि। अब कति कुरा त नेगेटिभहरू हुन्छ नि त, हामी हिँड्दै गर्दा पनि धेरै कुराहरू चाहिँ एकदम बाहिरीका कुराहरूले पनि हामीलाई नेगेटिभ बनाइरहेको हुनसक्छ, कामको विषयमा पनि हामी नेगेटिभ त्यो दिमागमा चलिरहेको हुनसक्छ। तर पनि नेगेटिभ कुराहरूलाई चाहिँ थोरै स्पेस दिएर चाहिँ पोजिटिभ सकेसम्म चाहिँ पोजिटिभै गर्ने, पोजिटिभै रहने भन्छु। अनि त्यही भएर पनि म एकदम ह्याप्पी टाइपको, चिल टाइपको होइन, त्यो चाहिँ लाग्छ मलाई नि।
चिल। एउटा कुरा चाहिँ तिमीलाई नेगेटिभ लाग्दैन भने तिमीले बुवाको कुरा गर्यौ नि होइन, एसएलसी दिँदाको समयमा जिन्दगीमा यो बा भन्ने चिजको अभाव चाहिँ कस्तो हुँदो रहेछ?
त्यो बेला यस्तो हो, मलाई चाहिँ बुवालाई चाहिँ म ठ्याक्क 16 वर्षको हुँदाखेरि नै गुमाएको हो। अब त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई बुवाको अभाव भन्दा पनि मलाई चाहिँ एकदम आमाले र दाईहरूले चाहिँ मलाई एकदम धेरै सपोर्ट दिनुभयो। अब पीडा त भइ नै हाल्छ, भइरहेको कुरा जे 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 कुरा पनि गुमाउँदाको पीडा हुन्छ मान्छेहरूलाई, त्यो चाहे चाहिँ पारिवारिक शोक होस्, चाहे चाहिँ त्यो आफूसँग भएको एउटा कुनै अमूल्य चिजै होस्, सबै कुरा चाहिँ गुमाउँदाखेरि चाहिँ पीडा परिहाल्छ। तर मलाई त्यो पीडा हुने छुट थिएन। मलाई चाहिँ अब दाईहरू हुनुहुन्थ्यो, मलाई चाहिँ एकदम सपोर्ट गरिदिने होइन। त्यही माथि अब म चाहिँ त्यतिखेरबाटै जिम्मेवार बने जस्तो लाग्छ क्या मलाई चाहिँ। यो अब सबै कुरा त्यसलाई त मैले स्वीकार गर्नुभन्दा अरू त मसँग विकल्प पनि थिएन। मृत्युलाई त जसले पनि स्वीकार गर्नुपर्छ। अनि त्यो स्वीकार्यतालाई नै मैले चाहिँ परिवारले चाहिँ मलाई साथ दिँदै गर्दाखेरि चाहिँ मैले धेरै कुरा गुमाएँ भन्दा पनि मैले त्यो कुरा गुमाएर चाहिँ धेरै कुरा सिकेको छु क्या। मलाई चाहिँ अभावमा बाँच्दाखेरि कस्तो हुँदो रहेछ होइन, रित्तो पर्सले सिकाएका धेरै पाटाहरू छन् होइन, भोको पेटले सिकाएका धेरै पाटाहरू छन्। सङ्घर्ष गर्दै जाँदाखेरि जिन्दगीको उसमा चाहिँ अब यी अरू यसभन्दा पनि अझै ठुला ठुला पीडाहरू आउन बाँकी नै होलान्, त्यसको लागि पनि मैले के के गुमाउनु पर्छ होला होइन।
के के गुमाउनु पर्छ होला जिन्दगीमा अझै?
अब यी चलिरहनेहरूलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुभन्दा चाहिँ मलाई केही लाग्दैन र त्यो कुराहरूलाई पनि मैले स्वीकार गरिराखेको छु। अब अरू यसभन्दा अरू पनि केही आउँछन् भने तिनलाई पनि सकेसम्म डिफेन्स गर्छु जस्तो चाहिँ लाग्छ कि।
गर्नै पर्छ, मान्छे हो होइन, प्राप्ति र गुमाइ त हुनु नै छ जिन्दगीमा।
गर्नै पर्छ, मान्छे हो, गर्नै पर्छ, हुन्छ त्यो त
फ्यामिली सपोर्ट चाहिँ कस्तो छ?
एकदम मजाले। मलाई चाहिँ एकदम फ्यामिलीबाट चाहिँ मलाई आजसम्म पनि म यति कुरामा कन्फिडेन्स छु कि मैले यो काम गर्छु भन्दाखेरि चाहिँ मेरो फ्यामिलीले चाहिँ तैँले यो काम चाहिँ गर्न हुन्न है भनेको म अहिलेसम्म कोहीबाट, न दाईहरूबाट, न भाउजूहरूबाट, न चाहिँ घरको मम्मीबाट अथवा कसैबाट पनि मलाई चाहिँ यो काम गर्छु है भन्दाखेरि मलाई चाहिँ नाइ यो काम गर्नुहुन्न है भनेर रोकेको चाहिँ मेरो अहिलेसम्म एउटा पनि केही छैन। यो कुराले चाहिँ म यति धेरै पोजिटिभ हुनुको पछाडि यसले पनि मलाई धेरै अर्थ राखेको छ क्या।
धेरैको त्यही नै हो, फ्यामिलीको सपोर्ट भएन भने होइन, त्यो धेरै मान्छे चाहिँ नेगेटिभ हुने कारण पनि त्यो नै हो।
गाह्रो हुन्छ। हो,
कफी लिँदै गर है। यो ड्रागन मार्ट जुन छ नि पोखरामा चाहिँ 4वटा ब्रान्च छ होइन, 30-35 जनाभन्दा मान्छेले बढी अब काम गरिरहेछन्, कारोबार राम्रो छ।
चारवटा स्टोर हजुर। ठिक छ,
म पनि रेगुलर कस्टमर फेरि ड्रागनको।
थाहा छ।
अनि यसको कन्सेप्ट चाहिँ के थियो? मार्टहरू त अब धेरै हुन्छन् होइन, तिमी त अब सुरुमा त सामान्य दोकानबाटै सुरु गर्यो नि पहिला त होइन?
एकदम यस्तो थियो, ठ्याक्क कोभिड सकिसकेको थियो। अनि त्यतिखेर चाहिँ अरू व्यवसायहरू चाहिँ मैले गरिरहेको उसमा पनि त्यस्तो पोजिटिभ ऊ चाहिँ थिएन इन्कमको हिसाबले। अनि मसँग मेरो पर्सनल चाहिँ दुईवटा इन्ट्रेस्ट थियो क्या। अब युथ भनिसके पछाडि मैले काम त गरिराखेको थिएँ, तर चाहिँ मैले चाहिँ अब सफलता हासिल गरेको थिइनँ अथवा चाहिँ त्यहाँबाट मैले पोजिटिभ इनर्जी लिन सकिराखेको थिइनँ। अनि के भयो भन्दाखेरि अब केही नयाँ गरौँ न त भन्ने कुराले चाहिँ एउटा चाहिँ पार्टनरसिपमा अर्को एउटा डिपार्टमेन्टल स्टोर चाहिँ रनिङमा थियो। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ ठ्याक्क मेरो दाइ चाहिँ त्यो कोभिडको टाइममा लास्ट फ्लाइटमा नेपाल आउनुभएको थियो क्या विदेशबाट। अनि उहाँलाई चाहिँ अब नेपालको विषयमा अब सधैँ बाहिर बसेको मान्छेहरूलाई चाहिँ खासै आइडियाहरू त नहुने। हामी दुईजना दाइ र म, अर्को दाइ र म चाहिँ यहीँ पोखरामै थियौँ, यहीँ काम गर्थ्यौँ, सँगसँगै बस्थ्यौँ, सँगै काम गरेर हिँडिराखेको थियौँ। अनि अब चाहिँ हामीले पनि केही गरौँ न त, हामीले पनि गर्न सकिन्छ, तिमी छौ म छु भन्ने टाइपको कुरा दाइले गर्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ त्यतिखेर के सोचेको थिएँ भन्दाखेरि चाहिँ होइन अब नेपालमा त गाह्रो हुन्छ होला गर्न, अब सबै विदेश जाने ट्रेन्ड थियो नि त, अब म पनि यता आइल्स गर्छु, त्यस पछाडि चाहिँ एकातिर ट्राई गर्नु पर्ला भन्ने कन्सेप्टले चाहिँ म भरिराखेको थिएँ म त्यतिखेर।
अझ
अब त्यो कुरा पनि सबै विदेश जाने ट्रेन्ड थियो।
हाम्रो एजको त सबै विदेश जाने नै कुरा थियो।
अनि त्यस पछाडि अर्को कुरा सबैभन्दा गाह्रो चाहिँ कहाँनिर हुँदो रहेछ भन्दाखेरि हामी चाहिँ थोरै लोवर मिडल क्लासको मान्छेहरू हुन्छ नि दाइ, एकदम गाह्रो हुँदो रहेछ क्या। अब ठ्याक्क डिसिजन पनि लिन नसक्ने क्या, कि यो गरे यो हुन्छ कि यो गरे यो हुन्छ कि होइन। हामीलाई चाहिँ अब अरू कुराहरूलाई के हुन्छ नि सोसाइटीका कुराहरू हामीलाई चाहिँ धेरै कुराहरूले तानिरहेको हुँदो रहेछ क्या। अनि ठ्याक्क डिसिजन गर्न नसकिरहेको म त अब के गर्ने के गर्ने, सबै बाहिर गयो, सबै बाहिर गयो जाँदै गर्दाखेरि म पनि जानुपर्ने हो कि, मैले त म बाहिर नगएर मैले चाहिँ भोलि भविष्य त गुमाउन्न नि भन्ने टाइपको शुद्ध कन्सेप्ट थियो मेरो त्यो टाइम अफ पिरियडमा चाहिँ। अनि अब दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि ल अब त्यसो हो भने चाहिँ केही स्टार्ट गरौँ न त नयाँ भनिसके पछाडि ल अब चाहिँ मार्ट गर्ने भन्ने कुरा चाहिँ फ्यामिलीमा डन भयो। ल अब त्यो मार्ट त गर्ने, अब तिमी अब दाइहरू यता बस्ने, हामीले त फर्स्ट स्टोर त उता लेखनाथमा स्टार्ट गरेको छ, अब को बस्ने त उहाँ भन्दा होइन म सिफ्ट हुन्छु, म जान्छु, म हेर्छु भनेर मैले ओके गरिसके पछाडि चाहिँ दाइहरूले चाहिँ ल ओके त्यसो भए डन, you can run भनेर भनिदिइसके पछाडि अनि त्यस पछाडि म चाहिँ उतै सिफ्ट भएँ। अनि त्यस पछाडि चाहिँ बिस्तारै अब फर्स्ट चाहिँ तालचोकमा सुरु गरे हो।
फर्स्ट तालचोक हो।
अब त्यहाँबाट चाहिँ बिस्तारै डेभलप हुँदै हुँदै अहिले चाहिँ 4वटा स्टोर छ। त्यसले चाहिँ मलाई धेरै कुरा सिकायो भनौँ न। अब त्यसमा इन्कम कति भयो, के भयो, कसो भयो भन्ने कुरा भन्दा पनि त्यसबाट चाहिँ मैले जीवनका धेरै कुराहरू सिकेँ होइन। अझै पनि धेरै कुराहरू सिक्न बाँकी छन्, सिकिरहेको छु, तर चाहिँ यो कुराले चाहिँ मलाई धेरै पोजिटिभ इनर्जी चाहिँ दिइरहेछ।
आफूले मात्रै काम गर्नु र मैले अस्ति फेरि बिजनेसम्यानकै नाम आउँछ, सौरभ ज्योतिको हेर्दै थिएँ कि बिजनेसम्यानलाई चाहिँ 10 to 4 अथवा निश्चित समय चाहिँ गर्छु भन्ने त्यो सोच राखेर हुँदैन अरे कि 18, 20, 22 घन्टै काम गर्नुपर्छ।
एक्ज्याक्टली। हो हो
किनभने ऊ आफूलाई मात्रै गर्दै छैन कि उसको त तल इम्प्लोइ छ, उनीहरूप्रतिको जिम्मेवार हुन्छ होइन, उनीहरूको फ्यामिली छ, त्यसको जिम्मेवारी हुन्छ, सबै कुराको जिम्मेवारी हुन्छ नि होइन।
हो एक्ज्याक्टली बनाउँछ।
यसले अझ बढी जिम्मेवार बनायो होला नि।
कस्तोसम्म हुन्थ्यो मलाई अब अहिले पनि कहिलेकाहीँ हुन्छ, लगभग 12-1 बजेसम्म म यो ड्याम साइडको स्टोर ओपनिङ गर्ने बेलाको पिरियड सम्झिन्छु क्या। म ठ्याक्क त्यो दिन म 22 घन्टा काम गरेको थिएँ कि बेलुका बिहान आएर बसेको, अब भोलिपल्ट स्टोर ओपनिङ गर्नु थियो, जसै भोलि ओपनिङ भनेर चाहिँ हामीले त्यो दिन हेराउँछ नि त, हेराइसके पछाडि चाहिँ भोलि गर्ने भनेको सब भद्रगोल छ कि अब त्यो केही कुरै आएन क्या दिमागमा, यसलाई कसरी म्यानेज गरेर भोलि ओपनिङ गर्ने भन्दाको दिनमा चाहिँ ठ्याक्क 22-23 घन्टा अब त्यो सुत्ने यताउति गर्ने केही छोडेर जस्ट बिहान त्यो ओपनिङ हामीले प्रायः जसो दियो बालेर गर्छ होइन, दियो बलेको ल 10 मिनटमा चाहिँ अब म गएर एकछिन रेस्ट गर्छु है भनेर हिँडेको थिएँ कि म त्यो दिन चाहिँ। त्यस पछाडि पनि लगभग 12-16 घन्टा कामहरू चाहिँ हामी गरिराखेकै हुन्छ होइन। अब कहिले चाहिँ अलि बढी हुन्छ, अब कहिले काहीँ रेस्ट हुन्छ, तर चाहिँ यो टाइममा यो काम गर्छु, आज चाहिँ 7 बज्यो के अरे, अब चाहिँ म खाना खान जान्छु होइन, अब 11 बज्यो, अब मेरो ड्युटी सकियो भन्ने कुरा चाहिँ कहिल्यै पनि हुँदैन।
मेरो ड्युटी सकियो।
राति सुत्ने बेलामा पनि ड्युटी गरिराखेकै हुन्छ, बिहान उठ्दा बित्तिकै पनि ड्युटी गरिराखेकै हुन्छ। म यहाँ अहिले यहाँ गएर मैले बोलिरहेको छु, मेरो ड्युटी चाहिँ दिमागमा चलिरहेको छ कि अब मैले यहाँबाट चाहिँ गयो भने चाहिँ यो काम गर्छु है, त्यो कुराहरू चाहिँ दिमागमा एकदम चलिरहेको हुन्छ। त्यस्तो त्यो टाइमिङलाई त्यो के अब जागिर र व्यापार अथवा चाहिँ बिजनेस र त्यो जबमा चाहिँ अलिकति फरक चाहिँ हुन्छ।
कति जति इन्भेस्ट छ अहिलेसम्म?
इन्भेस्टमेन्ट त ठ्याक्क नखुलाइहालौँ होला।
हो,
इन्भेस्टमेन्ट चाहिँ जो लगभग 5 भन्दा माथि नै छ, त्यसरी नै रन गरेको छ।
कतिभन्दा माथि भन न, कति करोडभन्दा माथि?
कम्पनीको पोर्टफोलियो त अझै धेरै छ, तर एज अ इन्भेस्ट चाहिँ लगभग त्यही हो। अब त्यहाँ हामीले चाहिँ मैले चाहिँ फेरि इन्भेस्टमेन्ट चाहिँ मनीमा ऊ राख्दिनँ क्या। त्यहाँ त मेरो त जीवन नै इन्भेस्टमेन्ट छ नि त। मेरो त बिहान उठेबाट बेलुका नसुत्ने बेलासम्मको त्यो इन्भेस्टमेन्टलाई मैले त्यो पैसामा कसरी हेर्ने, मेरो यो दिमागको रेट मैले कसरी क्यालकुलेट गर्ने,
त्यसलाई पैसामा हेर्ने कुरा त भएन। फेरि हाम्रो त्यो अब हाम्रोमा ठ्याक्क भन्दा नर्मल्ली बिजनेसमा इन्भेस्ट भन्दाखेरि चाहिँ पैसाको कुरा आउँछ, त्यही भएर मैले पैसै सोधेँ।
त्यही त हो, त्यही त। तर मलाई चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ सबै कुरा लाग्छ कि त्यो इन्भेस्टमेन्टले बल्ल त्यो ग्रोथ दिइरहेछ कि।
हो।
यहाँ मेरो मात्रै इन्भेस्टमेन्ट होइन नि त, म हुँदै गर्दा त म त एकजना मात्रै पात्र हो त्यहाँभित्रको त, तर त्यहाँ त लगभग 50 जनाभन्दा माथिको अरू नै फ्यामिली छ, अरू नै सपोर्ट हुनुहुन्छ। आज म यहाँ आएर बोलिरहेको छु, यहाँ म यस्तो भइरहेको छु अथवा यो राम्रो भइरहेछ, यो नराम्रो भइरहेछ होइन, अथवा चाहिँ एउटा मान्छे चाहिँ के अरे सफल छ अथवा चाहिँ एउटा मान्छे हाइटमा छ होइन, अथवा चाहिँ एउटा मान्छे चाहिँ फेमस भइरहेछ अथवा जेसुकै भइरहेछ भन्नुको पछाडि चाहिँ लगभग हजारौँ लाखौँ मान्छेहरूले चाहिँ उसलाई चाहिँ हात दिइरहेको हुन्छ कि होइन।
हो।
ती मान्छेहरूको रेस्पोन्सिबिलिटी पनि त मसँग छ नि त। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब उहाँहरूको पनि एक लेभलको इन्भेस्टमेन्ट हो होइन, त्यो मेरो मात्रै इन्भेस्टमेन्ट होइन, त्यसलाई अब कति मूल्य दिने होइन।
हो। त्यसलाई कति मूल्य दिने?
अब उहाँहरूलाई मैले अब सधैँ सम्मान दिने हो होइन, त्यहाँभन्दा अरू त्यो इन्भेस्टमेन्टमा ल्याएर ऊ त मैले कसरी गर्ने।
घरबाट पैसा चाहिँ कति लागिरहेको थियो बिजनेस सुरु गर्न?
हामीले चाहिँ ठ्याक्क बिजनेस स्टार्ट गर्ने बेलामा चाहिँ 1,30,000 हो क्यास पैसा चाहिँ। त्यतिखेर चाहिँ हाम्रो वाइन सप थियो बिरौटामा, त्यो चाहिँ दाइले रन गर्नुहुन्थ्यो। पछाडि चाहिँ मेरोमा दर्ता भयो, हामीले 2-3 वटा फर्म चलाउँदै गयो। अनि त्यो गर्दै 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 हामीले चाहिँ ठ्याक्क मलाई याद छ यो पछाडिको बिजनेस सुरु गर्ने बेलामा चाहिँ क्यास पैसा भनेको 1,30,000 थियो। त्यहीँबाट गरेको। हामीले चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो ओहो भन्ने खाले केही पनि होइन, पैसा ल्याएर बिजनेस गरे पनि होइन, अब थिँदै थिएन कहाँबाट ल्याउनु क्या, सिधा कुरा होइन, भए पो ल्याउनु त होइन, अब थिँदै थिएन कहाँबाट ल्याउनु।
पैसै ल्याएर बिजनेस गर्न सक्ने खालको होइन। हो।
अब पछाडि चाहिँ मैले भन्दा ठुलो जिम्मेवारी चाहिँ दाइले बोकिदिनु भयो। अनि दाइले एउटा इट्टा थपेको कारणले चाहिँ मलाई चाहिँ थोरै सजिलो भयो माथिल्लो खुड्किलो भेट्टाउनलाई। त्यसै त्यही खुड्किला खोज्दै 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 अहिले चाहिँ दुईजना एउटा लेभलमा आएर अब दौडिने कि के गर्ने भाइ, दौडिने कि के गर्ने दाइ भनेर एकचोटि मुख हेराएर गर्ने हो, त्यही हो।
अहिले आफूले पनि खुड्किलो बनाउँदै। तिमीले अगाडि भन्यौ नि यो चाहिँ हाम्रो जस्तो यो लोवर मिडल क्लास होइन, यो डिसिजन लिन चाहिँ बडो गाह्रो हुन्छ क्या। त्यो कहिलेकाहीँ म पनि फिल गर्छु होइन, त्यो धेरै मान्छेलाई अल्झाउने नै त्यही कुराले जस्तो लाग्छ है मलाई।
एकदम दाइ, मैले कस्तो फिल हुन्छ कहिलेकाहीँ भन्दाखेरि एक्ज्याक्टली यो यसमा चाहिँ कस्तो कस्तो छ भन्दा जस्तो मै परिरहेको हुन्छु कि कहिलेकाहीँ। अब कुनै ठाउँ कुनै फङ्सनमा जानु छ, मसँग चाहिँ दुईवटा जुत्ता छ भने म एकचोटि सोध्छु क्या, आज यो जुत्ता लाउने कि यो जुत्ता लाउने होला। अनि एकछिन चाहिँ म त्यो लाउने बेलामै कन्फ्युजन भइरहेको हुन्छु कि हामीलाई चाहिँ त्यो कुराहरूमा पनि डिसिजन लिन गाह्रो हुन्छ क्या। अब मलाई बिजनेसको डिसिजन लिन सजिलो छ होइन, तर हाम्रो त के के हुन्छ भन्दाखेरि हामी त सर्कल त त्यही हुन्छ होइन, साथीभाइहरू तिनै हुन्छन् होइन, अब हाइपर लेभलका नि हुन्छन्, हामी उहाँहरूसँग त्यही लेभलबाटै बसेर कुरा गरिन्छ, त्यही लेभलमा हुन्छ, हाम्रो विचार मिल्छ, सोच मिल्छ। सबैभन्दा त त्यो कुराहरूले खासै म्याटर गर्ने भन्दा पनि मान्छेको त विचार हो सबैभन्दा ठुलो कुरा, मान्छेको सोच हो होइन। त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ त्यो एकदम नर्मल कुराको डिसिजन लिन पनि एकदम के गर्ने होला भन्ने टाइपको चाहिँ हुन्छ कि। मलाई चाहिँ त्यो कुरा म आफैले फिल गरिरहेको हुन्छु।
होइन, मैले पनि धेरै कुराहरूमा जस्तो अब तिम्रो र मेरो झन्डै एउटै एउटै होला ब्याकग्राउन्ड होइन, अनि त्यस्तो फिल हुन्छ कि कति त्यो रिस्क लिन डराउने भन्ने हुन्छ नि, त्यही त हो नि।
एउटै हो। रिस्क लिन त यस्तो हो, रिस्क त डरले होइन, फियर त यस्तो हो दाइ, फियर डर भनेको चाहिँ डरले चाहिँ मान्छेलाई धेरै कुरा सिकाउँदा पनि सिकाउँछ।
त्यही डरले त अल्झायो नि मान्छेलाई के गर्ने के गर्ने भन्ने।
म उड्नु पनि त भएन नि त, उडेर दुर्घटना भयो भने त भन्ने कुरामा चाहिँ डरले धेरै कुरा सिकाउँछ पनि। अनि डरले चाहिँ अर्को कुरा चाहिँ मान्छेलाई चाहिँ एकदम डिमोटिभेट पनि गरिरहेको हुन्छ क्या। यो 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 दुइटै हुन आवश्यक छ होइन, डर चाहिँ हुन आवश्यक छ पर्यो, तर चाहिँ हामी चाहिँ कति डराउने हो त नि, आफ्नो आफू चाहिँ के हो
डर चाहिँ हुनु पर्यो होइन। एउटा डरले तिमीलाई एक्सिडेन्टबाट रोक्छ त्यो ठिक छ, अर्को डरले तिमीलाई यहाँबाट एक पाइलो अगाडि चाहिँ चल्नै सक्दैनौ, त्यो त रङ भयो।
ठिक छ चल्ने, त्यही त त्यो रङ हुन्छ। त्यही भएर यो डर चाहिँ हुनुपर्छ, तर यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ कि, ब्यालेन्स गरेर अगाडि चाहिँ बढ्नै पर्छ, रोकिनु चाहिँ भएन।
एउटा मान्छे जबमा हुनु अनि बिजनेसमा हुनुमा होइन कस्तो खालको अन्तर हुन्छ होला क्या, त्यो सिकाइ हुन्छ नि।
अब त्यो चाहिँ मैले कसरी भन्न मिल्दैन भन्दाखेरि चाहिँ म अहिलेसम्म जब गरेको छैन। मेरो चाहिँ सङ्गत छ, साथीहरूको सङ्गत छ, जब गर्ने साथीहरू हुनुहुन्छ होइन, अब प्राइभेट जब गभर्मेन्ट जब सबै गर्ने साथीहरू हुनुहुन्छ।
सङ्गत त छ नि।
तर के चाहिँ हुन्छ भने चाहिँ उहाँहरू रिस्क चाहिँ अलि लिन डराउनुहुन्छ क्या। जस्तो म र उहाँहरू बसेर कहीँ केही गर्नु पऱ्यो भने ल हानिदिइहालौँ न भइहाल्छ नि होइन। जस्तै एउटा केही बिजनेसको नयाँ आइडिया आयो भने चाहिँ म एकदम छिटो ओके भइहाल्छु कि होइन। हामीले पनि कुरा गर्छ, कोही कोही त जब होल्डर साथीहरूले चाहिँ पार्टनरमा बिजनेस गरौँ होइन, ती भन्ने बेलामा पनि हाम्रो मेरो डिस्कस भइरहेको हुन्छ होइन। त्यसमा चाहिँ थोरै उहाँहरूलाई चाहिँ थोरै डर हुन्छ, एक्सिडेन्टको डर के। किन भन्दाखेरि चाहिँ बिजनेस त एकचोटि एक्सिडेन्ट भएर बल्ल माथि उठ्ने हो नि त होइन। एक्सिडेन्टसँग बिजनेस त एकचोटि न एकचोटि त एक्सिडेन्ट भएकै हुन्छ कि हरेक बिजनेस कि। अनि त्यसबाट चाहिँ बल्ल पाठ सिकेर अगाडि बढ्ने हो नि त होइन।
हो,
तर चाहिँ उहाँ त्यो पाठ सिक्नसँगै डराउनुहुन्छ कि केही साथीहरू। मसँग भएको सबैजना त्यस्तै हुनुहुन्छ, जब चाहिँ हुँदै होइन भन्ने कुरा चाहिँ होइन, तर थोरै डिफ्रेन्ट चाहिँ हुन्छ, हुँदो रहेछ।
म पनि पोखरा आए पछाडि ठ्याक्कै जब गर्नु परेन होइन, फ्यामिली बिजनेसमै लाग्यो, त्योबाट धेरै कुरा सिकियो। अनि मैले भन्थेँ कति साथीहरूलाई, जस्तो कोभिड आयो फेरि मेरो पनि एउटा खराब होला एक्लै गर्न नसक्ने होइन। मैले त्यो बेलामा चाहिँ थुप्रै साथीहरूलाई भन्थेँ, जब गरिरहेको साथीहरूलाई, अब त्यो बेलामा त जब छैन नि त उनीहरूको होइन, यो काम गरौँ न, बिजनेस गरौँ न, कतिलाई भने होइन। त्यो चाहिँ रिस्क लिन चाहिँ त्यो डराउने हुँदो रहेछ कि। फेरि मै पनि डराएको भए म एक्लै गरायो भने हुन्थ्यो होइन, साथीसँग गरौँ भन्दा यो खालको फरक चाहिँ मैले पनि पाउँथेँ।
यस्तो नै हुन्छ फेरि। अब आफू एउटा वेमा आफ्नो एउटा बाटोमा हिँडिराख्दाखेरि चाहिँ धेरै साथीहरू भेटिन्छन् नि त, तर कोहीसँग सहकार्य हुन्छ, कोहीसँग हुँदैन होइन। अनि त्यस पछाडि चाहिँ अब मान्छेहरू चाहिँ त्यही हो, रिक्ससँग अब आफ्नो आफ्नो पुग्ने गन्तव्य थाहा भयो भने र बाटो थाहा भयो भने चाहिँ मान्छे सजिलै हिँड्छ क्या।
हो।
तर यो बिजनेसको व्यापारको चाहिँ त्यो बाटो नै थाहा हुँदैन, हिँड्ने हो, हाम फाल्ने हो, मस्त डुबिन्छ कि उत्रिन्छ कि होइन, तर हात खुट्टा चाहिँ एकदम ब्यालेन्स मिलाएर फाल्नु पऱ्यो उत्रिने गरी कि।
डुबिन्छ कि उत्रिन्छ कि,
त्यहाँ जब हाम फालिसके पछाडि हात बाँधेर बस्यो भने चाहिँ गाह्रो हुन्छ, डुबिहाल्छ।
डुबिहाल्छ होइन।
तर हाम फालिसके पछाडि अब सबै उत्रिनै खोजिरहेको हुन्छ, तर चाहिँ अब केही समस्याले तर अड्किरहेको नि हुनसक्छ। त्यो अड्केको चाहिँ केही समयलाई हुनु मात्रै हो क्या, फेरि त्यो अड्किन पनि जान्नु पऱ्यो नि त, अड्किँदा पनि धेरै कुरा सिकिन्छ नि त, अनि त्यसबाट बल्ल माथि उत्रिने हो क्या।
हो। हात मात्रै चलाएर नि उत्रिन्न, खुट्टा मात्रै चलाएर पनि उत्रिन्न होइन, यो चाहिँ जान्नु पर्यो।
उत्रिन खुट्टा पनि चलाउनु पऱ्यो, त्यो सबै कुरालाई ब्यालेन्स गर्नु पऱ्यो। यो चाहिँ जान्नुपर्छ।
10 वर्षमा चाहिँ के के सिक्यौ तिमीले?
यो 10 वर्षमा चाहिँ धेरै कुरा सिकेँ मैले। मेरो जीवन नै अब कहाँ जान्छ भन्ने कुराको निर्धारणै सायद मेरो यही 10 वर्षले गर्यो।
फेरि हामी यो 26-27 वर्ष मान्छे बसेर यो 10 वर्ष समीक्षा गर्ने बेला त होइन होइन।
बेला त होइन, तर चाहिँ के चाहिँ हो भन्दाखेरि म चाहिँ केही नभएको
तैपनि हाम्रो एजमा के गर्ने भनेर कन्फ्युज भइरहेको मान्छेहरूलाई यसो हाम्रो पनि कथा सुनाम भनेर।
एक्ज्याक्टली ठ्याक्क मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ म 10 वर्ष अगाडि के थिएँ, मैले 10 वर्षको समीक्षा चाहिँ गर्नु पर्दो रहेछ भन्छु कि। किन भन्दाखेरि चाहिँ एउटा जेनेरेसनै लगभग 10 वर्षको
म बनाएको संविधानको त समीक्षा गर्ने भन्छ 10 वर्षमा।
समीक्षा गर्नुपर्छ भने 10 वर्षमा त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ म 10 वर्ष अगाडिको म र अहिलेको म चाहिँ मलाई एकदम धेरै भिन्न भएको छु कि। म चाहिँ मेरा विचारहरू, मैले सोच्ने तरिकाहरू होइन, मैले गर्ने क्रियाकलापहरू होइन, यो चिजहरूमा चाहिँ म एकदम डेभलप के। अब म यस्तो थिएँ, म यो भएँ होइन, अब त्यसमा चाहिँ अरू फाइनेन्सियल्ली चिजहरू त भइ नै हाल्ने भयो होइन, तर त्यो मात्रै नहुँदाखेरि चाहिँ विचारमा पनि होइन, आफ्नो आचरणमा पनि सबै कुरामा चाहिँ एकदम एकदम परिवर्तित के। म धन्न म यस्तो भइनँ भन्ने तरिकाको चिजहरूको नि समीक्षा त गर्नु पऱ्यो नि त। सबै कुराहरू राम्रै हुन्छ भन्ने त हुँदैन नि त। जीवनका कालखण्डमा त धेरै पीडाहरू पनि भोगिएको हुन्छ, कति नकारात्मक क्रियाकलापहरू पनि गरिया हुन्छ होइन, तर ती चिजहरूलाई पनि होइन यो चाहिँ ठिक छ होइन, यो चाहिँ यो गर्नुहुन्थेन, यो चाहिँ कुराहरू चाहिँ छोडियो, यो कुराहरू चाहिँ अब राम्रो गरियो, अथवा चाहिँ यी कुराहरू चाहिँ गर्नुहुन्न भन्ने कुरा त हामीले सिक्ने भनेको टाइम अफ पिरियड भनेकै 18 देखि 25-26 को उमेर समूहमा त हो नि।
हो, मलाई नै 15 र 15-25 भित्रकै कुराहरूले चाहिँ जिन्दगीलाई चाहिँ कता लैजाने भन्ने कुरा र मान्छे पछि गएर फर्केर हेऱ्यो भने यदि पछुताउँछ अथवा सम्झिन्छ भने पनि यही भित्रको उमेर हो।
ओ एकदम
किनभने पढाइ हरेक हिसाबले होइन, जागिर गर्ने, व्यापार व्यवसाय गर्ने भने यही भित्र त हुन्छ नि।
हो यही हो। अब यसमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ डिसिजन लिनुपर्छ अरे कि 20 देखि 30 वर्षको उमेरसम्म। यो बेलामा पनि के गर्ने भन्ने कुरामा आफूले डिसिजन लिएर एउटा कुरा जुनसुकै कुरामा होस् इङ्गेज हुन सकिएन भने अब 35-40 हुने बेलामा त हामीसँग न यो इनर्जी हुन्छ न चाहिँ यसरी सोच्ने कुराहरू हुन्छन्। अब केही गरौँ भन्यो भने पनि अब के गर्ने होला भनेर सोच्दा सोच्दै 50 पुगेको हुन्छ अरे कि, टुटिसकेको हुन्छ, सबै कुराहरू भइसकेको हुन्छ।
फ्यामिली सपोर्ट नै टुटिसकेको हुन्छ नि 35-40 कति पछाडि।
त्यही भएर 20 देखि 30 वर्षको उमेरमा चाहिँ हरेक मान्छेले चाहिँ म यो चाहिँ गर्छु है भनेर एउटा वे अथवा म्याप चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मैले पनि त्यही बनायो, अहिले पनि केही भइहालेको त्यत्रो ठुलो केही गरे त होइन, तर कमसेकम म अब यो हुन सक्छु है भनेर चाहिँ आफूले आफूलाई विश्वास मात्रै गरिरहेको छु कि मैले।
20देखि 30 वर्षभित्र गरिसक्नुपर्छ भनेर फेरि यो हाम्रो जेनेरेसनलाई भने फेरि मान्छेले गर्नेले अब कतिले 50 वर्ष कटिपछि नि गरेको छन् होइन।
एक्ज्याक्टली। होइन, मजाले यस्तो हो, यो भनेको चाहिँ के हो भन्दाखेरि यो कुनै उमेर समूहमा चाहिँ जस्तो हाम्रो त्यो केएफसीको उसले पनि 65 वर्षको उमेरमा हो कि कति वर्षको उमेरमा चाहिँ उसले केएफसीको स्टार्ट गर्नुभएको थियो अरे कि होइन।
हो।
अब ती चिजहरू स्टार्ट गर्नलाई कुनै उमेर भन्ने चाहिँ हुँदैन होइन, त्यो जहिले पनि गर्न चाहिँ सकिन्छ। तर हामी जस्तो युवा केटाहरू होइन अहिले
होइन, हाम्रो नेपालको हेर न, त्यो आमाको अचार भन्ने चाहिँ कति 47 48 झन्डै 50 वर्ष उमेरमा सुरु गर्नुभएको अरे होइन। सायद आमाको अचार नै होला, मैले अस्ति कान्तिपुरमा हेरेको थिएँ होइन।
सायद
अहिले अब बाहिर भएको छोराछोरी पनि ल्याएर देश विदेशतिर त्यो ठुलो बिजनेस छ त्यसको होइन।
अचारहरू पकाउनु भएको छ होइन। धेरै चिजहरू छन् नेपालको चाहिँ त्यस्तो प्रडक्टहरू। अनि त्यही माथि पनि
भनेको गर्न सक्ने मान्छेहरूले चाहिँ जुन उमेरमा नि गर्छन्, तर यो मेन चाहिँ होइन सकेसम्म चाहिँ 20देखि 30 भित्र चाहिँ डिसिजन लिन सक्यो।
एकदम मजाले मजाले सकिन्छ। एउटा जोस युथहरू जस्तै हामी जस्तो, म जस्तो भनौँ न, म जस्तो मान्छेहरू चाहिँ अब केही न केही गर्छु होइन, अथवा हरेक मान्छेले चाहिँ राम्रै गर्न खोजिरहेको हुन्छ नि त होइन। तर त्यो राम्रो गर्नलाई पनि एउटा वे त चाहियो, एउटा म्याप त, एउटा केही त क्रिएसन त गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ यो उमेरमा चाहिँ केही न केही गर्नुपर्छ, अथवा चाहिँ आफ्नो वे चाहिँ यो है, म यतातिर जाने है भनेर चाहिँ छुट्याउनु भयो भने चाहिँ बेटर हुन्छ भोलि 35 वर्षलाई, 40 वर्षलाई। अब कोही मान्छेहरू तपाईँको लगभग 60 इयर्ससम्म जब गरेर त्यस पछाडि बिजनेस गरेको मान्छेहरू पनि मैले धेरै उदाहरण देखाएको छु होइन।
हो।
त्यो हुँदै नहुने भन्ने चाहिँ होइन, अहिले गरिहाल्नुपर्छ, यही 25-26 रहेछ संसार हुने भन्न खोजेको चाहिँ होइन। तर चाहिँ भोलिको सहजताको लागि चाहिँ आज यो उमेरमा चाहिँ केही नयाँ एउटा पोजिटिभ इनर्जी आउने टाइपको केही स्टार्ट भयो भने चाहिँ भोलिलाई चाहिँ बेटर हुन्छ कि भन्ने चाहिँ लाग्यो हो खास।
यो बेला लर्खरिएर हिँड्नु भएन।
हिँडेर पनि काम छैन नि त।
10 वर्ष पछाडि होइन तिमीले चाहिँ यो ड्रागन मार्टलाई कहाँ देखिरहेछौ?
यस्तो हो दाइ, मैले चाहिँ त्यति धेरै भविष्यलाई पनि सोच्दिनँ। मेरो चाहिँ के छ भन्दा मेरो एकदम सिम्पल थ्योरी छ क्या।
तर बिजनेस गर्ने मान्छेको एउटा उद्देश्य त हुन्छ नि।
एउटा चाहिँ के छ भन्दा मैले 1 इयरमा एउटा स्टोर डेभलप गर्छु भन्ने छ क्या होइन। मलाई चाहिँ त्यो 10 वर्ष पछाडि 10वटा स्टोर भन्दाखेरि चाहिँ मलाई गरुङ्गो लाग्छ क्या। तर मैले जस्ट 1 इयरमा 1 स्टोर सोच्दाखेरि चाहिँ यो चाहिँ गर्न सकिन्छ होइन, यसैलाई चाहिँ ग्रोथ गर्न सकिन्छ भन्ने चाहिँ छ।
पोखराभन्दा बाहिर पनि जान्छ नि होइन,
जान सक्छ, जान्छ नै भन्दिनँ, तर मेरो दिमागमा चाहिँ छ कि भोलि पोखराभन्दा बाहिर पनि स्टोरहरू डेभलप गर्ने पाएँ अथवा चाहिँ गर्छु भन्ने चाहिँ छ।
जान सक्छ।
धेरै कुरा सोचेको छु मैले चाहिँ।
कफी ल्याउ न यार, तिमी लिँदै लिएनौ के भयो? सबैले जुपिटर जुपिटर भनेर चिन्छन्। मैले पनि सुरुमा यही नाम होला भनेको थिएँ, तर तिम्रो नाम त्यो होइन होइन। अन्त मलाई पनि जे नामले चिन्छन् त्यो मेरो नाम होइन। फेरि यो नामै भन्ने चिजको त्यो खास यसको अर्थतिर गयो भने अर्कै कुरा हुन्छ। नामै पनि तिम्रो हो कि होइन, मेरो हो कि होइन होइन। त्यो जुपिटर नाम चाहिँ कसरी राख्यौ?
यस्तो हो, म ठ्याक्कै यो पनि त्यही कुराहरूसँग जोडिएको छ। म ठ्याक्कै 11 वर्ष भयो नाम राखेँ। मेरो पहिला चाहिँ अब नागरिकतामा भएको नाम जे थियो मलाई चाहिँ त्यही नामबाट बोलाइन्थ्यो,
जुपिटर भनेको त के बृहस्पति?
बृहस्पति। बृहस्पति नै हो। अब यसको नाम यो किन राख्नुको पछाडि चाहिँ एउटा यस्तो घटनाक्रम छ जुन चाहिँ म भन्न सक्दिनँ। यसलाई चाहिँ होइन, यसलाई चाहिँ म भन्न खुलाउन चाहन्न होइन।
भन न भन।
तर मलाई चाहिँ जे कुरा दियो यही नामले दियो। फेरि त्यो मेरो बाल्यकालको नाम भनौँ, यो चाहिँ मसँगै सम्बन्धित छ।
केसँग चाहिँ सम्बन्धित छ त्यो, त्यति भन।
यो चाहिँ नितान्त मेरो कुरा हो, त्यस्तो चिजहरू केही पनि होइन।
ब्रेकअप त होइन?
त्यस्तो चिजहरू केही पनि होइन। यो नाम कसैले राखिदिएको पनि होइन होइन। यो नाम धर्मसँग पनि भन्दा पनि मैसँग हो कि अब म नै भनौँ न, जुन यो मेरो जुन यो शरीरको एउटा ऊ छ यहीसँग जोडिएको छ यो कुरा चाहिँ।
धर्मसँग?
र मलाई चाहिँ जे कुरा भइरहेछ मलाई चाहिँ यही नामले भइरहेछ फेरि एकदम राम्रो, किनकि यो हो नै राम्रो के, यो राख्नु नै राम्रो हो।
राम्रो भइरहेछ भन्न खोजेको।
र त्यो कुराले चाहिँ म आफूलाई पोजिटिभ गर्ने चिजमा मेरो नामै छ है। कसैले चाहिँ मलाई त्यो नाम भनेर बोलाउँछ अथवा चाहिँ म आफूलाई नै त्यो भन्छु भने चाहिँ मलाई एकदम पोजिटिभ इनर्जी आउँछ क्या। र मैले त्यही कारणले नै हो मैले चाहिँ मलाई धेरै क्वेसनहरू आउँछ यो उसमा चाहिँ, तर I'm sure कि म यो चिजलाई चाहिँ म चेन्ज गर्न सक्दिनँ कि, किनकि म हो नै यही। मलाई चाहिँ जे बनायो मैले चाहिँ घडीको 12 बजेर 1 मिनट 1 सेकेन्ड गएको चिजलाई चाहिँ परिवर्तन गर्न सक्दिनँ नि त। यो मेरो नाम पनि ठ्याक्कै त्यस्तै खाले छ कि, त्यस्तै चिज, त्यही एउटा समय, त्यही एउटा कालखण्डसँग जोडिएको चिज छ क्या। त्यही भएर चाहिँ यसलाई चाहिँ म ठ्याक्कै यही हो भनेर चाहिँ म सायद कहिल्यै पनि खुलाउँदैन होला, तर खासमा यसको कज चाहिँ त्यही हो।
योभन्दा अरू नभन्ने, म त भन्छौ होला भनेको थिएँ यार, मलाई थाहा थिएन त्यति गोप्य छ तिम्रो भन्ने होइन, तर भन्छौ कि भनेको भनेनौ।
योभन्दा अरू चाहिँ यो विषयमा ठिक छ। कुनै कुनै कुरा चाहिँ गोप्य रहँदा पनि राम्रो राम्रो देखिन्छ नि त।
अब तिमीहरूको पछिल्लो समय चाहिँ जुन यो एमआरआर
एमआरआर हजुर।
होइन, यो चाहिँ खास के हो मैले बुझ्न खोजेको चाहिँ यो भजनको कुरा हो होइन।
ए हजुर।
अब अलिअलि अब मिडियामा पनि आइरह, विशेष गरी त अब सोसल मिडियामा एकदमै धेरै यो चाहिँ देखिरह सुनिरह, मलाई पनि फेरि यो रङ्ग लागेको चिज यो पछिल्लो समयको हाम्रो जेनेरेसनको मान्छेहरूले यस्तो भजन त्यो पनि पोखरामा मन्दिर मन्दिरहरूमा होइन हरेक शनिबार गरिरहेछौ होइन, यो यसको कथा सुनौँ न अलिकति।
यस्तो हो। अब एमआरआर चाहिँ एउटा युवाहरूको समूह हो होइन। अब एमआरआर भनेको चाहिँ मेन्स रुम रिलोडेड भइहाल्यो, फेसबुक ग्रुप हो। यसमा चाहिँ नेपालको लगभग अधिकांश ठाउँहरूका युवाहरू हुनुहुन्छ, युवा साथीहरू, पुरुष साथीहरू। यसले चाहिँ समाजमा चाहिँ एकदम पोजिटिभ कामहरू गर्दै आइरहेछ कि। यो आज मात्रै होइन, लगभग 2011बाट स्टार्ट भएको ग्रुप हो, अहिले चाहिँ 2025मा आइसक्यो। यसमा चाहिँ अहिले म जोडिरहेको छु, मभन्दा पहिला अरू दाजुभाइहरू हुनुहुन्थ्यो होइन। त्यहाँ केही वर्षबाट म पनि जोडिएँ, अरू साथीहरू पनि जोडिनु भएको छ, त्यहाँ धेरै मेम्बरहरू हुनुहुन्छ। अहिले यो भजनको विषय चाहिँ ठ्याक्क एमआरआर टिम पोखराले चाहिँ 28 महिना अगाडिबाट सुरु गरे हो। अब त्यसमा चाहिँ अरू साथीहरू जोडिँदै आउनुभयो, युवा साथीहरू पनि जोडिँदै आउनुभयो। खासमा चाहिँ दाजुभाइहरू भेट्ने होइन, अब कति मान्छेहरूको त भेटघाटै हुन्न नि त, दाजुभाइहरू भेट्ने, यसो भजन गाउने, अनि त्यस पछाडि चाहिँ छुट्टिने, भाइचाराको सम्बन्धहरू बनाउने भन्ने कुराबाट सुरु भएको थियो। तर अहिले चाहिँ अरू अरू दाजुभाइहरू पनि जोडिँदै जोडिँदै जानुभयो, अरू बिस्तारै चाहिँ पब्लिकहरूलाई पनि थाहा हुन थाल्यो यहाँ एमआरआरको भजन हुन्छ भनेर। अब त्यो अहिले चाहिँ अब एकदम हामीले भजन गर्ने भनिसके पछाडि चाहिँ धेरै मान्छेहरू चाहिँ उपस्थित हुनुहुन्छ। हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ सकेसम्म समाजमा पोजिटिभै इनर्जी दिउँ भजनको माध्यमबाट होइन। कोही मान्छेहरू त एक्लिएको हुन्छ होइन, यो कोभिड पछाडि त झन् मलाई नै कस्तो कुराहरू आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदम म त एक्लिए जस्तो भएको थियो, म त 1-1.5 घन्टा जान्छु, नाच्छु, बजाउँछु, गाउँछु, एकदम मजा लाग्छ हप्ताको एक दिन, त्यो त मलाई पनि मजा लाग्छ फेरि होइन। हामी सबै त्यहाँ रमाउनै गएको हुन्छ, भक्तिभावमै रमाउन गएको हुन्छ। यो चाहिँ त्यसरी नै चलिरहेछ। अहिले चाहिँ पोखरा मात्रै नभएर बागलुङ, चितवन, काठमाडौँ, बुटवल, नेपालका ती सहरहरूमा चाहिँ भइरहेछ अहिले आजको मितिसम्म चाहिँ। अब बाहिर चाहिँ अरू एमआरआरको साथीहरूले चाहिँ साउथ कोरिया र जापानको टोकियोमा पनि सुरु गर्ने भनेर चाहिँ कुरा चाहिँ गरिराख्नु भएको छ। गर्नुभयो भने चाहिँ अब नेपाल मात्रै नभइकन विदेशमा इन्टरनेसनलै हुन्छ एमआरआरको भजन भन्ने चाहिँ छ।
यो खास यो धार्मिक चाहिँ विषय होइन यो।
यस्तो हो, धार्मिक विषय भन्दा पनि हामी चाहिँ कुनै अब ग्रुपको ध्येय नै के छ भन्दाखेरि चाहिँ हामी यो धार्मिक ऊहरू चाहिँ फैलाउने अथवा चाहिँ त्योभन्दा पनि हामी चाहिँ प्राकृतिक सम्पदाहरू तथा धार्मिक सम्पदाहरूमा चाहिँ गएर भजन कीर्तन गर्ने, आफूलाई पोजिटिभ राख्ने, समाजलाई पोजिटिभ भाइब्समा लिएर आउने भन्ने मात्रै हो, नत्र धर्मसँग चाहिँ त्यस्तो केही ऊ चाहिँ छैन। हामी चाहिँ हामीलाई आफ्नो लागि, आफूलाई भक्तिभावमा रमाउनको लागि होइन, हाम्रो भाइचाराको सम्बन्धहरूलाई चाहिँ अझै प्रगाढ बनाउनको लागि गरिरहेको कर्म हो, जुन चाहिँ साप्ताहिक रूपमा हामीले सधैँ गर्छौँ। यहाँ मात्रै नभएर नेपालका सबै जिल्लाहरूमा अथवा सबै सिटीहरूमा।
सबै धर्म मान्ने मान्छे आउँछन्।
सबै धर्म मान्ने मान्छेहरू आउनुहुन्छ, रमाउनुहुन्छ। भजन त आफैमा एउटा म्युजिक पनि त हो नि त। भजन भनेको त त्यो उसँग मात्रै होइन नि त, हिन्दू धर्म मात्रै होइन नि त।
एउटा मानौँ न हिन्दू धर्मको मात्रै त होइन यो।
भजन भनेको त एउटा म्युजिक हो। हामीले चाहिँ इङ्ग्लिस गीत मस्त सुन्छौँ, रमाउँछौँ भने चाहिँ हामी भजन पनि सुन्न पाउनु पऱ्यो होइन। मलाई त भजन, म त सानैबाट पनि भजन भनेपछि पुग्थेँ होइन। यसरी गाउन लागेको त मैले धेरै भएको पनि छैन, तर मलाई एकदम आरती मन पर्थ्यो कि गाउँतिर पनि होइन। मलाई पूजा लाइन्छ, पूजा पछाडि आरती हुन्छ, भजन हुन्छ, त्यसमा पनि भजनकै आरती चाहिँ मलाई एकदम धेरै मन पर्थ्यो पहिल्यैबाट।
पूजा लाइन्छ, पूजा पछाडि आरती हुन्छ, आरती पछाडि भजन सुरु हुन्छ।
अनि यहाँ पनि आरती गाइन्छ हामीले सुरुमा, जुन चाहिँ 15 मिनट भजन सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ 15 मिनट जति आरती गाइन्छ।
त्यो जानेको साथीहरू
हजुर,
नै हुनुहुन्छ त्यहाँ?
जानेको साथीहरू नै हुन्छ नि, हामी नै गाउँछौँ नि त्यो कुरा होइन।
आरती मलाई बडो गाह्रो लाग्छ कि धेरै
आरती गाउन पनि गाह्रो हुन्छ, बुझ्न पनि अलि ऊ हुन्छ, तर चाहिँ मलाई चाहिँ एकदम मजा लाग्ने आरती फेरि सबैलाई चाहिँ
हो। त्यसको पुरै स्वर ताल त्यो भाव नै अर्कै टाइपको हुन्छ के।
अर्कै टाइपको छ कि। मलाई चाहिँ एकदम आफूले आफूलाई चाहिँ एकदम मजाले जुन भजन तँलाई कुन भजन मनपर्छ भनेर कसैले मलाई भन्यो भने चाहिँ मलाई चाहिँ आरती, निगुण भजन होइन, तिनीहरू चाहिँ एकदम मनपर्छ क्या। त्यहाँ त म मेरो लागि नै गएको हुन्छु नि त।
मन्दिर जाँदा कस्तो फिल हुन्छ?
मन्दिर जाँदा एकदम पोजिटिभ हुन्छु म, मन्दिर जाँदा एकदम पोजिटिभ भएको हुन्छु। अनि भोलि मन्दिर जाने हो भनेपछि चाहिँ म आजैबाट ज्यान हुन्छ नि हल्का भयो जस्तो
तर मन्दिर जाँदा अर्कै भाइब्स आउँछ यार साँच्चै मलाई पनि, होइन?
मलाई पनि लाग्छ नि। मलाई त अझ मन्दिर अरू नै जस्तो म कहिलेकाहीँ घरतिर पूजा लाउनु पऱ्यो अथवा चाहिँ केही त्यो धर्मतिरको केही कार्यहरू हुन्छन् नि हामीले घरतिर गर्ने कर्महरू कि, त्यसमा पनि गर्नु पऱ्यो भने भोलि गर्ने भने चाहिँ आजै कस्तो रिलिफ भयो जस्तो होइन, आफू एकदम पोजिटिभ भयो जस्तो होइन। म चाहिँ ठ्याक्क मन्दिरभित्र प्रवेश गरिसके पछाडि नै मलाई एकदम आनन्द लाग्छ क्या। मलाई फेरि त्यहाँ अगाडि नै मन्दिरकै मूर्तिकै अगाडि गएर टाउको यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्दिनँ, तर मलाई चाहिँ जे होस् त्यो एकदम मन्दिरभित्र गएपछि चाहिँ एकदम पोजिटिभ कि मै आफैलाई एउटा इनर्जी भयो जस्तो होइन, एकदम आफू शान्त भयो जस्तो चाहिँ एकदम मजा लाग्छ।
म नि त्यस्तो अब यो धर्म त्यस्तो धेरै त्यो अन्धविश्वास होइन, त्यति धेरै आस्तिक चाहिँ होइन। र म बेला बेला चाहिँ मन्दिर जान्छु होइन। बिहानमा पनि प्रायः सकेसम्म चाहिँ गायत्री मन्त्र चाहिँ म आफै त भन्दिनँ कि, तर सुनेर चाहिँ ध्यान गर्ने कोसिस गर्छु होइन।
सुन्नुहुन्छ?
बडो चाहिँ त्यो बेलामा अर्कै फिल आइरहेको हुन्छ कि, त्यही भएर तिमीलाई कस्तो हुन्छ भनेर सोधेँ।
होइन, म चाहिँ भजन अब अहिले त गाउन सुरु गरियो, सबै कोही कोही मान्छेहरूले चाहिँ भजनको थ्रुबाट नै चिन्नुभयो होला होइन। तर मलाई चाहिँ म्युजिक भनिसके पछाडि चाहिँ एकदम मनपर्छ। मलाई गाउने त त्यस्तो ऊ चाहिँ छैन होइन, तर म लगभग मेरो अफिसमै बसिरहेको थिएँ पनि मलाई म्युजिक चाहिएकै हुन्छ होइन। मैले अलमोस्ट चाहिँ धेरै गीतहरू चाहिँ सुनिरहेको हुन्छु कि मलाई हामीले 10-11 वर्ष पहिलाबाट रेडियोमा सुन्ने गीतहरू देखुन् र होइन अहिले आइरहेका सबै भनौँ न, मलाई म्युजिकको चाहिँ कुनै उनै छैन, लिमिटेसनै छैन क्या। मलाई सबै तरिकाका सबै म्युजिकहरू एकदम मनपर्छ कि।
मलाई फेरि ठ्याक्कै उल्टो छ यार। म गीत भनेको एकदम त्यो इरिटेट फिल हुन्छ गीत सुन्दा होइन। सुनिरहेको चाहिँ हुन्छु बजारमा अब चर्चित गीतहरू के के आइरहेको छ भनेर। अहिले त यसो टिकटकमा रिल्सहरूमा पनि छोटो छोटोमा फलानु यो गीत आएछ, धेरै पछाडि चाहिँ अस्ति तिजमा चाहिँ विष्णु माझीको गीत आउँछ अरे भने पछाडि आए पछाडि सुने एकचोटि होइन। त्यस्तो धेरै उस चाहिँ हुँदैन, तर भजन चाहिँ मलाई पनि बडो चाहिँ रमाइलो लाग्छ
मलाई चाहिँ एकदम मनपर्ने कुरा भनेको चाहिँ मलाई म्युजिक, अनि त्यस पछाडि चाहिँ यो किताब पढ्ने।
पढ्ने। पढाइ कस्तो छ यो पनि कुरा आइहाल्यो,
पढाइ ठिक छ दाइ, मैले पढ्छु जे होस् एकदम आफूलाई समय मिलाएर समय दिएर।
कतिको पढ्छौ?
जे होस् मसँग धेरै पुस्तकहरू छन्। मैले चाहिँ वर्षको 30,000को चाहिँ पुस्तकै किन्छु भनेर 3 वर्षदेखि र एउटा उनै बनाएको छु कि तपाईँले बिर्सिनु भएछ।
मलाई ल्याऊ भनेको दिएनौ, आज ल्याऊ भन्छु भनेको मैले पनि बिर्सेछु।
मैले चाहिँ तपाईँलाई बुक प्रोभाइड गर्नलाई केही चाहिँ छैन, त्यो मसँग भएको किताब तपाईँसँग भयो जस्तै हो होइन।
भयो जस्तै हो होइन,
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसलाई केही समस्या भएन, अनि पढ्नको लागि त समस्या भएन।
भयो जस्तो भएर भने पढ्नु पऱ्यो भनेर।
अब म यहीँ तपाईँको नजिकै आउँदैछु, यहीँ अफिस भयो भने भाइ म लिएर जान्छु है भनेर।
पढाइको कुरा हेरौँ न, कतिको पढ्छु दिनमा, कति कति घन्टा पढ्छु?
दिनमा यस्तो छ दाइ, मेरो चाहिँ अहिले ठ्याक्कै कलेज छ, कलेज अब बिहानको, अब त्यो कलेजलाई नै पढाइने भन्ने भने अब बिहानको टाइममा चाहिँ म कलेजतिरै हुन्छु प्रायः जसो।
त्यो कलेजको पढाइ छोडिदिउँ।
यताको पढाइ भनेको चाहिँ दिनको मैले चाहिँ अहिले जे होस् दिनको 2-3 पेज चाहिँ पढ्ने दाइ होइन, 3 पेज चाहिँ पढ्ने, त्यहाँभन्दा बढी पढ्न जति सकिन्छ, तर एकचोटि किताब फुकालेर 3 पेज चाहिँ अनिवार्य, त्यो चाहिँ गरिरहेको छु। मलाई चाहिँ पुस्तक पढ्दाखेरि के चाहिँ मजा लाग्छ भन्दाखेरि मेरो दिमाग एकदम दौडिरहेको हुन्छ कि, त्यो अब जुनसुकै कुराहरू सोचेर दौडिरहेको पनि हुनसक्छ होइन, तर मलाई चाहिँ पर्सनल्ली चाहिँ के फिल हुन्छ भन्दाखेरि मैले त्यो किताब त सबै बुझेर पढ्नु पऱ्यो नि त, दिमागलाई एकदम स्मुथ बनाइदिन्छ क्या किताब पढ्दै पढ्दै गयो त्यहाँ ट्याक्क ब्यालेन्स गराइदिन्छ कि।
दौडिरहेको दिमागलाई चाहिँ ठ्याक्क रोकिदिन्छ अथवा एउटा ब्यालेन्समा लैजान्छ।
जे होस् बेलुका सुत्ने बेलामा चाहिँ एकछिन मसँग मेरो सुत्ने बिस्ताराकै साइडमा एउटा टेबल छ, त्यहाँ चाहिँ एउटा न एउटा किताब चाहिँ भएको हुन्छ कि। मैले त्यो उपन्यास भनेर त्यो ऊहरू चाहिँ म पढ्दिनँ, मलाई चाहिँ एकदम नन फिक्सन भनौँ न, अब आफूलाई चाहिँ केही कुरा होस् न होइन, जिन्दगीले सधैँ के अरे भावनाले मात्रै सधैँ जिन्दगी चल्दैन नि त, आफूले चाहिँ पढिसकेको कुरा चाहिँ केही कुरामा चाहिँ इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ आफ्नो जीवनमा लागू पनि होस् भन्ने ज्ञान भएका पुस्तकहरू चाहिँ मनपर्छन्।
कस्तो खालको किताबहरू पढ्छौ पढ्दा? कहीँ यथार्थ होस्, त्यो आफ्नो जीवनमा लागू पनि होस्।
तर मसँग सबै सबै प्रकारका किताबहरू चाहिँ छन् फेरि, राजनीतिदेखि र तपाईँको यी बजारमा आएका पुस्तकहरू, नेपाली पुस्तकहरू, इतिहासका पुस्तकहरू, शास्त्रका पुस्तकहरू होइन, सबै किसिमका छन्। तर मलाई चाहिँ म चुज गर्छु, म आज यो पढ्छु है भन्ने लाग्यो भने चाहिँ अब त्यो जुन कुरा इन्ट्रेस्ट हुन्छ त्यही निकाल्छु। अनि कतिपय पुस्तकहरू त लगभग आधी पढेपछि पनि छोडिन्छन् होइन, कति कुराहरू चाहिँ सबै कसैले रिकमेन्ड हानेर पढेको किताबहरू चाहिँ आफूलाई चाहिँ उ परेन भने म सबै किताब सक्न पनि सक्दिनँ कुनै कुनै होइन, बिचमै छोड्छु, नत्र आफूलाई चाहिँ मजा लागेको हुन्छ नि, मैले चाहिँ त्यो कुरामा इन्जोय गर्नु पऱ्यो कि मैले गरिरहेको हरेक क्रियाकलापमा चाहिँ म इन्जोय गर्नु पऱ्यो। पुस्तक पढ्दा नि मलाई एकदम मजा लाग्छ। अनि कतिपय पुस्तकहरू कसैले रिकमेन्ड गरिदिनुहुन्छ, ल यो किताब चाहिँ यस्तो छ भन्नुहुन्छ, अलिकति रिभ्यू गरिदिनुहुन्छ, अनि त्यसकै आधारमा यसो पढ्न बस्यो, अनि पढ्दा पढ्दै चाहिँ झ्याउ लाग्छ। अनि त्यो चिजहरू होइन, यो पुस्तक चाहिँ म पढ्दिनँ अर्को पढ्छु भन्ने तरिकाको चाहिँ हुन्छ फेरि अनेस्ट भन्दा।
साहित्यमा चाहिँ कतिको इन्ट्रेस्ट छ? तिमी पहिला पहिला के के लेख्थ्यौ, आज केही भन न भनेको भन्दैन भन्यौ।
साहित्यमा चाहिँ म यस्तो हो, साहित्यमा चाहिँ म पहिल्यैबाट, म जब पोखरा आएको थिएँ म सुरुमै त्यो आफ्नो काम पछाडि छुट्टिएको विधा नै साहित्य थियो कि। म चाहिँ यहीँ पोखरा बस्दै गर्दाखेरि चाहिँ धेरै दाईहरूले होइन मलाई त, म त धेरै कुराहरू सिकेँ होइन, म आफूले कति लेखेँ भन्दा पनि मलाई कविता सुन्न एकदम मनपर्छ होइन, गजल सुन्न त्यस्तै मनपर्छ। अनि पहिला त अलिअलि लेख्थेँ, अहिले पनि लेख्छु, तर अलि पब्लिस गर्न अलि
तर यो साहित्य भन्ने कुरा चाहे त्यो लेख्न होस्, पढ्न होस्, सुन्न होस्, यो जबरजस्ती चाहिँ हुँदो रहेछ जस्तो लाग्यो मलाई है।
हुँदैन।
यो चाहिँ मनैदेखि कसैको त्यो नेचरै त्यस्तो, जस्तो मलाई नि अहिले बाध्यताले अब पढिन्छ अलिअलि त, गीत पनि सुनिन्छ होइन, तर त्यो भित्रैदेखि चाहिँ त्यो आउँदैन के।
यसको ए हो ओहो
सिर्जना भन्ने गर्ने भन्ने त सकिहाल्यो कि त्यो हुँदैन नै होइन, त्यो रुचि पनि नहुँदो रहेछ।
मलाई चाहिँ एकदम रुचि छ अब तपाईँको म्युजिकमा भयो, साहित्यमा भयो, एकदम हुन्छ नि। मलाई चाहिँ त्यो किताबहरू देख्दा नै आनन्द लाग्छ कि तपाईँको यो पछाडि देखिरहेको छु मैले त्यहाँ सबै किताबहरू मैले चाहिँ हेरिसकेँ क्या। अब त्यहाँ मध्ये यो किताब चाहिँ कस्तो छ होइन, अब त्यो त्यही त।
धेरै पढिसकेको किताबहरू छन् यहाँ मैले
अब यहीँ तपाईँको देखेँ त्यो विजय कुमारको खुसी, म त्यो उता सिङ्गापुर जानुभन्दा पहिले लिक्वानी पढेर गएको थिएँ, त्यहाँ तपाईँसँग नि रहेछ होइन।
पढ्न त योभन्दा धेरै पढेछु। कुन किताब चाहिँ तिमीलाई यहाँ मध्येको राम्रो लाग्छ?
यहाँमध्येको राम्रो भन्ने त्यहाँ तपाईँको लुका रहेछ त्यो जगदीश घिमिरेको अन्तर्मनको यात्रा भन्ने किताब आफैमा एउटा एकदम पोजिटिभ इनर्जी भएको किताब हो।
अन्तर्मनको यात्रा। तर मलाई त्यो चाहिँ तिमीले त्यही भन्छौ होला जस्तो लागिरहेको थियो, कसम से सोद्धा।
क्या म होइन त्यहाँ मैले त्यहाँ चाहिँ त्यो फेरि त्यो पुरा पनि देखिएको छैन नि दाइ, मैले त्यहाँ त्यो अन्तर्मन मात्रै देखाएको छु यहाँबाट हेर्दाखेरि चाहिँ, तर त्यहाँभरिमा लगभग त्यही नै हो एकदम।
हो। यो अब जगदीश घिमिरेको यो अन्तर्मनको यात्रा होइन, मलाई चाहिँ कोही एकजना साथीले, ऊ नपढ्ने मान्छे फेरि, र मलाई यो किताब बडो मन पर्यो भन्यो उसले, नपढ्ने मान्छेलाई मन परेको किताब भने त खत्रै होला भनेर मैले ल्याएर पढेँ लामै समय लगाएर होइन।
मैले यो किताब पढिसके पछाडि चाहिँ एउटा कुरा चाहिँ के कुरा मलाई रियलाइज भयो भने, एउटा किताबबाट पाउने मेसेज चाहिँ सबैले अलग अलगै हुन्छ होला होइन, तिमीले के सिक्छौ मैले अर्कै सिकौँला, तर एउटा मान्छेको ओभरअल जिन्दगी होइन, मान्छे जुन दौडधुप यो त्यो धेरै कुरामा चाहिँ तनाव लिएर हिँडिरहेको हुन्छ नि होइन, त्यति धेरै चाहिँ त्यो लिन आवश्यक छैन
हो, एक्ज्याक्टली। आवश्यक छैन भन्ने कुरा ठिक हो।
होइन। आखिर यो जिन्दगी नि यो दौडधुप धेरै धेरै टाढा चाहिँ कहीँ पनि पुग्नेवाला छैन कि होइन।
के छैन, एउटै हुन त त्यो एउटै एक हिसाबले हो पनि, तर नदौडेर पनि हुँदैन नि त दाइ।
होइन होइन, दौडधुप त गर्नु पऱ्यो, तर मान्छे जुन त्यो एकदम नकारात्मक सोच लिएर अर्काको देखेर जसरी तनाव लिएर दौडिरहेछ नि होइन, त्यो चाहिँ नहुँदो रहेछ।
त्यो चाहिँ हुँदैन, त्यसरी चाहिँ हुँदैन दाइ त्यो।
आखिर बिस्तारामा भएको मान्छे लास्टमा चाहिँ फर्केर त्यहीँ नै आउँदो रहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली।
जगदीश घिमिरेले भन्न खोजेको पनि त्यही छ होला।
जहाँ कि यस्तो हो कि अन्त्य त एट the end तिमी मात्रै हुन्छौ भन्ने छ क्या होइन, एट the end होइन। अहिले हरेक कुरा हामीले सोच्ने, हामीले गरिरहेका क्रियाकलापहरू लास्टमा त तिमी मात्रै हो नि, तिम्रो त अरू को छ र? जब त्यो सोचेर मान्छे चाहिँ त्यो ठाउँमा आफूलाई एक्सेप्ट गर्न थाल्छ नि, अनि उसले बल्ल आफूलाई ह्याप्पी, आफूलाई अलि चिल्याक्स होइन, अनि बल्ल भेट्टाउन सक्छ क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यस्तो कुराहरूमा चाहिँ मैले त मेरो खोजी गर्ने हो नि होइन, म त मेरो लागि हो नि त। यसमा फेरि स्वार्थलाई लएर जोड्नु कुरा भएन क्या, तर अल्टिमेट त मैले मलाई भेट्टाएँ भने त सबै कुरा भेट्टाएँ नि त।
आफै हो।
म पोजिटिभ हुन सकेँ भने पो म सबैलाई पोजिटिभिटी दिन सक्छु त, सबैलाई पोजिटिभ राख्न सक्छु त। म हाँसिरहेको छु तर भित्रपट्टि चाहिँ यत्रो पोका छ दुःखको, पीडाको, वेदनाको भने त म त कसैलाई पनि पोजिटिभिटी दिन सक्दिनँ नि त। अनि म आफै पोजिटिभ छैन भने त अब अरूको लागि त म केही पनि गर्न सक्दिनँ क्या। अनि त्यो कारणले गर्दाखेरि पनि चाहिँ आफू चाहिँ ठिक हुनुपर्छ। आफू ठिक नभएसम्म चाहिँ अरू चिजहरूलाई न केही दिन सकिन्छ न चाहिँ केही गर्नै सकिन्छ क्या। कामहरूमा पनि आफू ठिक भयो भने धेरै कामहरू गर्ने त हो।
अरूको हेरेर धेरै तनाव लिन चाहिँ पर्दैन जिन्दगीमा।
यस्तो हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी हाम्रो जेनेरेसनको भनौँ न, अझै हामी, म भनेको बल्ल 26 भएँ, हाम्रो जेनेरेसनमा चाहिँ एकदम छिटो पुग्नु पऱ्यो क्या दाइ होइन। त्यो धैर्यता
छैन, भर्खरै चाहियो।
भर्खरै चाहियो, अहिले भर्खर गरिरहेछ, अहिले भर्खरै त कहाँबाट आउँछ? त्यो प्रोसेसलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त। त्यो प्रोसेसलाई नै एक्सेप्ट नगर्ने, तर चाहिँ उसले खोजिरहेको, उसको दिमागले चाहिरहेको अचिभमेन्ट चाहिँ चाहिहाल्यो कि
अनि अर्को कुरा के हो भने तिमी आजै स्ट्रगल गरिरहेछौ भने नि यसको परिणाम आउनु भने त समय त जसै लाग्छ कि।
अभियसली लाग्छ नि दाइ।
मेरो साथीको र मेरो कहिलेकाहीँ कुरा हुन्छ कि हामी अहिले कति दुःख गरेका छौँ भन्ने कुरा चाहिँ 50-55को उमेरमा पुग्दाखेरि चाहिँ अलिकति देखिन्छ कि फर्केर हेर्दा बल्ल होइन।
हो एक्ज्याक्टली।
तर अब अहिलेको मान्छे होला हामीलाई नै भर्खरको भर्खरै चाहिएको छ सबै कुरा।
अनि यस्तो नि हो फेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भनेको गर्ने पिरियड हो कि, जे भेट्टाउँछस् बाबु स्टार्ट गरिहाल।
राम्रो है फेरि राम्रो।
किन भन्दा राम्रो कुरा मतलब चाहे त्यो पोजिटिभ कुरा भने नि त त्यो कुरा। अनि फेरि एउटा कुरा के पनि लाग्छ मलाई अहिले भन्दाखेरि म सक्सेस हुँ अथवा चाहिँ अनसक्सेस हुँ मलाई मतलब भएन क्या, तर म अरू जसरी हात बाँधेर त बसिनँ नि त, कमसेकम केही न केही त गरेँ, उफ्रन त ट्राई गरेँ, उफ्रेँ अथवा चाहिँ अब कोही कुरा पोजिटिभ इनर्जी आउला सक्सेस होला, कुनै कुरा चाहिँ नेगेटिभ इनर्जी होला अनसक्सेस होला होइन, तर चाहिँ कमसेकम केही त गरेँ यार, यति त गरेँ होइन, गर्दा गर्दै भयो नि त, मैले के गरेँ के गर्नु भनेर चित्त बुझाउने आधार पनि त हो नि त, केही गर्नु त।
हो, मैले अब्राहम लिङ्कनकै हेर्दै थिएँ अस्ति होइन, 20-22 वर्ष उमेरमा प्रेमिकाले धोका दिएको, मृत्यु भएको, व्यापार डामाडोल भएको, 3-4 पटक चुनाव हारेको होइन, गरिबीले जिन्दगी टाट पल्टेको, लास्ट टाइम गएर 52 कि कति वर्षमा राष्ट्रपति भएको होइन।
वर्षमा चाहिँ राष्ट्रपति भयो।
अनि त्यो मान्छे 30 वर्षमा हरेस खाएर हिँड्या भए त 2-3 वटा कति 27 कि 32 वर्षमा त सिनेटको सदस्य नै लडेर चुनाव हारिसकेको छ। एउटै चुनावबाट त्यसरी हारे भए त त्यो मान्छे होइन अब्राहम लिङ्कन चाहिँ अमेरिकाको राष्ट्रपति बन्न सक्नुहुन्थेन नि त।
जे पनि पुग्थ्यो। त्यही त हो, त्यस्तै हो। अब गर्न चाहिँ निरन्तर गरिराख्ने हो, प्रयास चाहिँ गरिराख्ने हो, आफ्नो कर्म भुल्न भएन, धर्म भुल्न भएन, आफूलाई चाहिँ एउटा पोजिटिभ ठाउँमा स्थापित गराउनलाई चाहिँ धेरै कुराहरू त्याग गर्नुपर्ने हुन्छ, त्यो त्याग गर्न सक्नु पऱ्यो। नाइ म यो कुरा चाहिँ आफूलाई चाहिँ पोजिटिभ लागेन भने चाहिँ त्यो कुरालाई नाइ भन्न सक्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ एउटा कर्ममा इङ्गेज भएर गरिराख्नु पऱ्यो। निरन्तर गरिसके पछाडि त पानी पर्दाखेरि नि तल बलेनीको ढुङ्गामा चाहिँ पुवाल परिरहेको हुन्छ कि, त्यो निरन्तरता हो नि त। त्यो एकैचोटि लर हामीले चाहिँ चार काउरी पानी खनायो होइन, त्यो धारो लर त्यहीँ फाल्यो भने त त्यो अहिले भर्खरै पर्ने कुरा त होइन नि त। तर हाम्रो गाउँघरको जुन चाहिँ ढुङ्गा छापिएको हुन्छ आँगनमा, तर त्यो उसमा चाहिँ त्यो बलेनी हो नि त, त्यो त निरन्तरता हो। त्यहाँ त सानो पानी आउँछ, थोपा थोपाले पारेको चिज हो।
वर्षौँदेखिबाट पारेको कुराले हुने हो त्यहाँ बल्ल।
वर्षौँदेखिबाट निरन्तरता चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या, त्यो चाहिँ भइराख्नुपर्छ। चाहे जेसुकै कर्म गरेको मान्छे होस् अथवा चाहिँ मैले बिजनेस गरिरहेको छु भने चाहिँ मैले आज सुरु गरेर म भोलि सक्सेस हुन चाहिँ सक्दिनँ क्या। त्यो कुरामा चाहिँ निरन्तर हुनु पऱ्यो। त्यो बिचमा चाहिँ अब्सट्याकलहरू आउँछन्, नेगेटिभ कुराहरू आउँछन्, हरेक कुरा आउँछन्, त्यसलाई चाहिँ एक्सेप्ट गर्दै एक्सेप्ट गर्दै एक्सेप्ट गर्दै आफूलाई तिखार्दै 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 नेगेटिभ इनर्जीहरूलाई पन्छाउँदै पोजिटिभ कुराहरूलाई आफ्नो सर्कलभित्र हाल्दै गऱ्यो भने चाहिँ अनि पो बल्ल एउटा सेप आउँछ। अनि त्यस पछाडि चाहिँ सक्सेसका पाटोहरू आउँछन् होइन, आफू चाहिँ केही ग्रोथ भएँ है भन्ने तरिकाका विचारहरू आउँछन्। त्यो कुराहरू त आफूमा डिपेन्ड हुने कुरा हुन् नि त।
पोजिटिभिटीको कुरा गर्दाखेरि अब हुन त हाम्रै पनि धेरै तनाव होला होइन, हाम्रो साथीहरूको त्यस्तै होला।
छ।
आजको यो दुनियाँमा नि, आजको यो बेलामा अझ हाम्रो नेपालको होइन, हाम्रो जस्तो थुप्रै साथीहरू एकदमै धेरै नकारात्मक टेन्सन तनाव लिएर हिँडिरहेको तिम्रो पनि साथीहरू होला नि।
हुन्छन्।
तिम्रो मैले एउटा घटना त मैले बारम्बार भन्छु कि गाउँमा जाँदा एउटा आन्टीले चाहिँ विदेश जाने होइन भनेको,
हो नि, अस्ति नै हाम्रो यो
मैले त्यहाँ पछाडि धेरै ठाउँमा भने, यहीँ पनि भन्छु है, यो सही सुनौँ भनेर कि।
होइन यो यार यो चाहिँ कस्तो भन्दा दाइ होइन, यो यस्तो हो। अब म चाहिँ भने नि त 11 वर्ष पहिला पोखरा झरे, अनि त्यस पछाडि चाहिँ अब उहाँ खासै अपडेटेड हुनु भएन मसँग, म के गरिरहेको छु, के पढिरहेछ, कसो भएछ भन्ने कुरा।
हामी झन्डै एउटै समयमा पोखरा आएर रहेछौँ।
त्यही त। अनि त्यस पछाडि चाहिँ यो कुरा त उहाँलाई थाहै भएन, उहाँको पनि दोष होइन फेरि। किन भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा जे कुरा बढी फलो भइरहेछ, जे कुराको ट्रेन्ड छ, मान्छेहरूलाई चाहिँ त्यही कुरा पर्छ नि त होइन। जस्तै कुनै गाउँमा सुन्तला मात्रै खेती हुन्छ भने चाहिँ त्यहाँको अधिकांश मान्छेले सुन्तला खेती नै गरिरहेको हुन्छ क्या। त्यस्तै चाहिँ उहाँलाई चाहिँ सबै विदेश जाने ट्रेन्ड छ होइन। अनि अर्को कुरा चाहिँ थोरै ग्रामीण भूभागमा के छ भन्दाखेरि चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा अनि त्यस पछाडि जापान, जुन चाहिँ अब चाइना नै भनौँ न, हाम्रो नजिक भएर चाइना कम काउन्टमा आउँछ, अलि टाढाको मान्छेहरूलाई चाइना फेरि खतरा हो नि त। हामीलाई मलाई पनि खत्रै इकोनोमी भएको कन्ट्री लाग्छ चाइना हुँदा पनि हो। अनि त्यो चिजहरूमा चाहिँ उहाँहरूलाई अब नेपालमा त खै अब उहाँहरूको सबै छोराछोरीहरू बाहिरै छ होइन, अब सबैजना बाहिरै छ भनिसके पछाडि अब उहाँले चाहिँ मलाई के देख्नु भएन भने उसले ऊ त कहिले जाने हो, अब तिमी त झन् ट्यालेन्ट मान्छे, पहिलाबाट म स्कुलमा पढ्दा त म राम्रै थिएँ होइन, राम्रै।
घटना के थियो ठ्याक्कै भन न।
घटना चाहिँ म ठ्याक्क गाउँबाट फर्किन लागेको थिएँ पोखरा आउनलाई, अनि उहाँ चाहिँ ठ्याक्क बाटोमा हुनुहुँदो रहेछ। अनि बाटोमा भएपछि चाहिँ म नमस्ते गरेँ, के छ खबर, अब मेरो साथीलाई पनि सोधेँ, बहिनीलाई पनि सोधेँ, दाइलाई पनि सोधेँ। अनि उहाँहरू त अब त्यो हुनुहुन्छ राम्रै छ भनेको, अँ एकदम राम्रो छ भन्ने कुरा गर्नुभयो। उहाँ एकदम ह्याप्पी देखिनुहुन्थ्यो कि त्यो कुरामा, अनि उहाँ प्राउड गरिराख्नु भएको थियो त्यो कुरा। अनि म चाहिँ ठ्याक्क निस्किन लागेको थिएँ, उहाँले चाहिँ अब तिमी त झन् एकदम ट्यालेन्ट मान्छे, अमेरिका ट्राई गरेछौ कि कहाँ ट्राई गरेछौ बाबु भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसरी अब मलाई त उहाँले त त्यही खोज्नु भएको छ भन्ने लाग्यो क्या, म यहाँ यो गरेछु यस्तो गरेछु भने मलाई थाहा थियो उहाँले यो के गरिरह होला, कसो गरिरह होला, मलाई सबै कुराहरू भन्नु त्यो नेगेटिभ तरिकाले भन्नुहुन्थ्यो। एनी हो उहाँको कन्सेप्टै विदेशै राम्रो भन्ने थियो, म त्यो कुरामा चाहिँ म क्लियर थिएँ। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ आन्टी म अब अमेरिका ट्राई गर्दैछु, अमेरिका हुँदैछ भनेर भनेपछि चाहिँ उहाँ एकदम ह्याप्पी देखिनु भयो क्या। हुन त मैले झुट बोले हो त्यो कुरा चाहिँ, म त जाँदै त थिइनँ, तर चाहिँ कस्तो चाहिँ हो भन्दाखेरि चाहिँ अब त्यो सबै सिनारियो नै के भइसकेको छ भन्दाखेरि विदेश हुँदै गर्दाखेरि चाहिँ अब म आफूले आफूलाई चाहिँ यहाँ इस्टाब्लिस गराउनलाई अब म चाहिँ नेपालमै के गर्छु अथवा चाहिँ नेपालमै राम्रो छ भनेर भन्नको लागि चाहिँ मलाई ती चिजहरूले चाहिँ एकदम धेरै हतोत्साहित गरिरहेको हुन्छ कि अनि यो कुराहरू चाहिँ मैले जे होस् नहुने होइन, फेरि विदेशमा पनि बवाल हुनसक्छ क्या, तर सबैजनाको नहुन सक्छ, भइरहेछ पनि होइन।
भइरहेछ पनि।
विदेशमा केही पनि हुन्न भन्ने खोजेको चाहिँ होइन, विदेशमा अझै बवाल हुनसक्छ। मैले यहाँ गरिरहेको अरू कसैले गरिरहेको भन्दा पनि अझै धेरै राम्रो भइरहेको पनि छ, हुन्छ पनि, तर
तर हाम्रो समाजले ठ्याक्क के खोजेछ भने विदेश।
विदेश खोजिरहेछ, यहाँ चाहिँ बस्नै हुँदैन भन्ने टाइपको नेगेटिभ इनर्जी छ क्या। त्यो कुराहरू चाहिँ उहाँहरूलाई पोजिटिभ लाग्छ, तर म जस्तोका लागि चाहिँ त्यो नेगेटिभ इनर्जी हो क्या। त्यो चिजहरूलाई चाहिँ म ग्र्याब गर्न चाहिँ सक्दिनँ, म चाहिँ डिफेन्स गर्छु कि।
पोजिटिभकै अब एउटा कुराकानी गरौँ, पोलिटिक्सको कुरा गरौँ अब।
ओके, पोजिटिभ, एक्ज्याक्टली दाइ,
हामी चिनेकै पोलिटिक्सले पहिला होइन, र अहिले चाहिँ धेरैलाई मन नपर्ने विषय होइन। मलाई त पोडकास्टमा नेता ल्याएर कुराकानी गर्दा गाली नै गर्छन्, तर अब राजनीति भने त राजा आए पनि, कम्युनिस्ट आए पनि, प्रजातान्त्रिक आए पनि, जो आए पनि मुलुक चलाउन चाहिने राजनीति नै हो।
एक्ज्याक्टली,
यो कुरादेखि चाहिँ हामी बाहिर जान सकिँदैन होइन।
सकिँदैन।
हाम्रो देशमा एकदम नेगेटिभ उस छ पोलिटिक्सप्रति, फेरि मेरो पनि छ है धेर थोर होइन, तर राजनीति नै खराब हो भन्ने कुरामा चाहिँ म होइन होइन। यहाँ चाहिँ मान्छेहरूको बहुमत चाहिँ राजनीति नै खराब हो भन्ने छ। राजनीति नै खराब हुन सक्दैन, बनाउने पनि होइन, राजनीति गर्ने मान्छेहरू चाहिँ खराब हो बरु होइन। तिमी अलिअलि पोलिटिक्समा पनि इङ्गेज भएको तिमी हामी होइन, तिमी त अझ सोसियोलोजीको पनि स्टुडेन्ट पढ्दै गरेको, अब समाजका अरू धेरै कुराहरू समाज यत्तिकै पढिराखेको छ, राजनीति देखिराखेको छ होइन, योबाट भिक्टिम हुने कुरा भइराखेको छ हामी पनि होइन। धेर थोर म पनि बुझ्छु, तिमी पनि बुझ्छौ होइन।
मजाले।
एउटा युवाको नाताले चाहिँ राजनीतिलाई कसरी हेर्छौ तिमीले अहिले नेपालको
यस्तो छ, अब हामी चाहिँ अब धेरै अप्स एन्ड डाउन भयो नि त नेपालको त इतिहासबाट अहिलेसम्म आउँदा।
छोटो छोटो समयमा?
हाम्रो इतिहास त एकदम राजनीतिको त खतरनाक इतिहास छ होइन, तर धेरै कुराहरू चेन्ज पनि भएको छ क्या। त्यो सबै कुरा चाहिँ केही पनि भएन भन्ने कुरा पनि होइन। जस्तै मै घर जाने बेलामा चाहिँ यो स्याङ्जाको नाउडाँडाबाट पहिला हिँड्दै जाने अवस्था थियो, अहिले घरसम्म बाटो पिच भएको छ होइन। यी चिजहरू चाहिँ नभएका होइनन्। अब एउटा कुरा चाहिँ के भएको छ भन्दाखेरि हरेक कुरा सुध्रिने भनेको राजनीतिबाट हो कि। समाज कहाँ जाने होइन, कस्तो समाजको निर्माण हुने होइन, यो सबै कुरा चाहिँ राजनीतिले मात्रै परिवर्तन गर्न सक्छ कि। किन भन्दाखेरि चाहिँ राजनीतिको जुन लिडर हुन्छ नि, त्यो लिडर भनेको चाहिँ समाजभन्दा सधैँ माथिल्लो हुनुपर्छ कि। समाजलाई सोच्ने मान्छे भनेको त त्योभन्दा त माथिल्लो मान्छे हो नि त होइन। अब म अहिले भर्खरै एउटा उदाहरण दिँदै थिएँ कि म विदेश चाहिँ नगएर चाहिँ मलाई त्यो आन्टीले त्यस्तो भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ त्यो आन्टीको त्यो सोच आउनुको पछाडि पनि राजनीति जोडिया छ क्या होइन। अब यो चिजहरूलाई चाहिँ यो अहिले नकारात्मकै भयो भनेर चाहिँ सबै कुरा सकिसके पनि होइन, तर चाहिँ केही सकारात्मक गर्नलाई चाहिँ यी नकारात्मक चिजहरूलाई चाहिँ पन्छाउनुपर्छ। यो राजनीतिमा पनि यी नकारात्मक हाबी भएका, अब राजनीति नै खराब त होइन नि त, तर त्यो राजनीतिलाई चलाउने मान्छेहरू, त्यसमा चाहिँ हाबी भएका मान्छेहरू चाहिँ पहिला आफू पोजिटिभ हुन सिक्नु पर्यो, आफूले चाहिँ सिस्टमलाई स्वीकार गर्न सिक्नु पर्यो, त्यस पछाडि चाहिँ त्यो कुरा चाहिँ समाजमा लगेर इम्प्लिमेन्ट गरिदिनु पर्यो। म चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ यो मेरो मैले चाहेर हुने र नहुने त केही पनि कुरा होइन, तर चाहिँ समाजमा भएका हरेक व्यक्तिहरूले चाहिँ आफ्नो अपनत्व चाहिँ फिल गर्न पाउनुपर्छ। नेतृत्वले चाहिँ त्यो कुरा दिनुपर्छ, राजनीतिले चाहिँ त्यो कुरा दिनुपर्छ। हाम्रो चाहिँ अहिले अब राजनीतिकै कारणले गर्दाखेरि जस्तै मेरै कुरा गर्नुहुन्छ भने चाहिँ अब बाटोमा चाहिँ ट्राफिकले चाहिँ के अरे लाइसेन्सले नि त चिट काट्नु पऱ्यो भने मसँग लाइसेन्सै छैन क्या, 3 वर्ष भइसक्यो त्यो ऊ भरेको, अब फेरि रिन्यू गर्ने बेलामा लाइसेन्स लिने हो कि आउने हो कि नहुने हो थाहा छैन। अब फेरि अहिले एम्बुस नम्बर प्लेट जडान गर्नु पऱ्यो भनेर यस्ता कुराहरू आइरहेछन् नि त। यी चिजहरू हुनु भनेको चाहिँ यो खराब नेतृत्व हो क्या। यसमा राजनीतिलाई गाली गर्ने भन्दा पनि यो पुरै नेतृत्वहरू चेन्ज हुनुपर्छ क्या। यस्तो चिजहरू यो त एकदम नेगेटिभ कुरा हो नि त। यो त हरेक जुन जुन मान्छे जनताको कुराहरूलाई चाहिँ नेतृत्व गरेको हाम्रो नेताहरू, हाम्रो पोलिटिकल सिस्टम बनाउने मान्छेहरू, यी सबैजनाले चाहिँ कमसेकम ती कमन कुराहरू जुन कि मान्छे रेगुलर जोडिराखेको छ क्या त्यो विषयमा, लाइसेन्स त चाहियो नि त, यस्तो विषयहरूमा त संवेदनशील त बन्नु पऱ्यो नि त। अनि पो बल्ल राजनीति जस्तो हुन्छ, नेगेटिभ भइरहेछ।
यस्तै यस्तै कुराले त नेगेटिभ भइरहेछ। अब यहाँ सबै कुरा नेगेटिभ होइन। लाइसेन्सकै कुरा गऱ्यो, मेरो साथी विदेश छ होइन, 3-4 वर्षमा एकचोटि आउँछ, लाइसेन्स आउँछ, एक्सपायर हुने बेला हुन्छ, फेरि चाहिँ चिट काट्यो, पैसा तिर्यो, रिन्यू गर्न दियो, उतै उतै रिन्यू हुन्छ, उतै उतै बस्छ, उसको हातमा कहिले पनि पर्दैन।
पैसा तिर्यो, रिन्यू गर्यो, उतै उतै रिन्यू हुन्छ, उतै उतै बस्छ। एक्ज्याक्टली हो। यस्तो कुराहरूमा चाहिँ अब धेरै कुराहरू सुधार हुन आवश्यक छ, तर केही पनि नभएको होइन, सिस्टमै नभएको। मलाई थाहा छ कि पहिला मैले बिजनेस उ गर्ने बेलामा चाहिँ यहाँ हाम्रो आइआरडी राजस्व कार्यालयमा लगभग एक दिन गयो भने चाहिँ त्यो पैसा मात्रै बुझाउनु दिन फालेर आउनु पर्थ्यो कि होइन। यहाँ बिग्रिसकेको फेरि सबै खराब भएको नि होइन कि अहिले आइपिएस सिस्टम छ, उहाँ मैले घर बसी बसी ट्याक्स हालिदिन मिल्छ होइन, म रिन्यू गर्नको लागि राजस्व कार्यालय जानै पर्दैन होइन। यी चिजहरू चाहिँ केही पोजिटिभ कुराहरू पनि भइरहेको चाहिँ छ, तर चाहिँ सबै कुरा हामीले खोजे जस्तो हाम्रो एक्सपेक्टेसन अनुसारको, हामी नेपालीहरूको एक्सपेक्टेसन अनुसारको चाहिँ नेतृत्व चाहिँ भएको छैन। म चाहिँ राजनीतिलाई हेर्नुभन्दा पनि नेतृत्वलाई चाहिँ त्यसरी लिइरहेको छु कि।
तर हामीमा जुन निराश छ यसलाई निराशा मात्रै बनाउनु भएन, हामीले पनि खबरदारी गर्नु पर्यो, घचघचाउनु पर्यो।
होइन, यस्तो हो नि, खबरदारी गर्ने हाम्रो पनि त केही रेस्पोन्सिबिलिटी हो नि त, हाम्रो समाज राम्रो बनाउनु होइन, हाम्रो राजनीति सुधार गर्नु होइन, हाम्रो पनि त केही जिम्मेवार हो नि त।
मलाई अस्ति एकजना दाइले भनेको चाहिँ यही पडकास्टमा होइन, ठ्याक्कै त्यो कुराले मलाई पनि आखिर हाम्रोबाट हाम्रो नेतृत्व गर्ने नेताहरू कहाँको हो?
त्यही त, हाम्रै समाजको
हाम्रै समाजको। उनीहरू त समाजको त्यो रिप्रेजेन्टेटिभ न हो होइन, यही समाजको प्रतिनिधित्व गर्नलाई गएको, उत्पादन त समाजबाटै भएको होइन।
हो नि। हो
अनि यो समाजलाई अलिकति सकारात्मक बनाउने, सुधार गर्ने त हाम्रो पनि त जिम्मा छ होइन।
एक्ज्याक्टली। यहाँ चाहिँ
हामी मध्येबाट गएको मान्छे त अनि कसरी धेरै राम्रो हुनसक्छ र? त्यही भएर सफा चाहिँ समाज गर्नु पऱ्यो क्या पहिला।
त्यही त हो। मैले अहिले हामीले गरिरहेका केही इभेन्टहरू हुन्छन् होइन, मलाई चाहिँ धेरै ठाउँमा चाहिँ हामी नै सुध्रिनुपर्छ भन्ने लाग्छ कि। सिस्टम बनाउने मान्छेहरूलाई त हामीले चाहे जस्तो सबै कुरा हुने हो भने त यहाँ त झन् भद्रगोल हुन्छ नि
हो त, हो।
होइन। एउटा त्यो त सिस्टममा त रहनु पऱ्यो नि, आफू सिस्टममा रहन नखोज्ने होइन। अनि त्यस पछाडि चाहिँ सिस्टम चाहिँ एकदम ऊ हुन पऱ्यो, देश बिग्रियो, सबै कुरा डामाडोल भयो। अब आफूले चाहिँ फेरि मान्छेले आफूले गल्ती चाहिँ स्वीकार गर्दैन क्या, फेरि आफ्नो गल्ती चाहिँ स्वीकार गर्दैन, अर्कालाई चाहिँ ल फलानु यसले बिगाऱ्यो अथवा यसले नगरिदिएको भयो अथवा यो पार्टीले, यो उसले, यो मान्छेले भनेको छ, आरोप लगाइदिएको छ। तर राखेर गर्न सक्नु पऱ्यो नि त। आफूले चाहिँ के गर्यो त नि, एउटा पोजिटिभ कुरा त समाजलाई दिनुपर्ने कुरा त आफूले नि केही न केही त गर्नुपर्ने होला नि त होइन। त्यो कुरामा चाहिँ मान्छे कन्सियस भइदिएन कि, आफूले पनि त राम्रो गरेको हुनु पऱ्यो नि त।
अर्कोले राम्रो गरिदियोस् भन्दाखेरि आफूले पनि त राम्रो गरेको हुनु पऱ्यो।
राम्रो चिजहरू सबै कुरा राम्रो भयो भने त सबै कुरा राम्रो हुने हो। अनि अर्को कुरा चाहिँ जस्तै हामीले, मैले बाहिरतिर नि हेर्छु क्या, जब बाहिरको पनि त पोलिटिक्स हुन्छ, जस्तै हाम्रो समाज भनेको चाहिँ लगभग युरोपियन समाजभन्दा झन्डै लगभग धेरै पछाडि छौँ क्या हामी होइन। अब उतापट्टिको अब मान्छेहरूको स्वभाव नेचरहरूमै धेरै कुराहरू हुन्छ नि त। अब हामीले चाहिँ सानो सानो कुराहरूले एकदम धेरै म्याटर गर्छ क्या हामीलाई चाहिँ। जस्तै म तपाईँको घर आएँ भने अब खाना खाएर आयो भनेर तपाईँले सोध्नुभयो भने चाहिँ म नखाएर आएको भए पनि अधै खाइसकेँ मैले भनिदिन्छु क्या। त्यो कुरा पनि कहीँ न कहीँ त त्यो कुराको असर छ कि, कहीँ न कहीँ त त्यो कुराको नेगेटिभ इनर्जी नै हो क्या त्यो होइन। तर अह मैले खाएन ल दाइ आधी आधी खाऊँ भनेर म कन्फिडेन्सली भन्नै सक्दिनँ कि। कारण के हो भन्दाखेरि चाहिँ हाम्रो बाहिरतिरको चिजहरूले चाहिँ हामीलाई कस्तो बनाइदिइराखेको छ होइन भन्ने कुरा चाहिँ त्यो यो फेरि हामी यसै गरी चलेको छ है भन्ने कुरा थाहा पाएर हो फेरि हामी, तर हामीले त्यही सामान्य कुरालाई पनि हामी डिफेन्स गर्न सकिरहेको छैन नि त।
ल जुपिटर, सकौँ कुराकानी
सकौँ कि गरौँ, सकौँ ल, यति गरौँ नि त, हुन्छ।
आजलाई सकौँ होला। अब फेरि
फेरि बस्दै गरौँ ल, के छ र,
अर्को 100-200 एपिसोड पछाडि बस्नुपर्छ।
हुन्छ हुन्छ।
या हातमा माला चाहिँ किन लगाउँछौ तिमी धेरै?
माला चाहिँ अब यो भनेको चाहिँ ऊ भइहाल्यो, धागो भइहाल्यो। यो चाहिँ मैले उसको बेलामा लगाएको थिएँ, यो साउन महिनामा यो दुइटा चाहिँ। अनि हिजो चाहिँ हामी भजन गएको थियो, शनिबार शनिबार चाहिँ सधैँ लाउँथेँ, सधैँ खोल्थेँ, आज चाहिँ बिर्सिएछ क्या।
शुक्र।
यो चाहिँ शनिबार चाहिँ म सधैँ लगाउँछु यो।
ठिक छ ल, तिम्रो व्यावसायिक जीवन राम्रो होस्, पढाइ राम्रो होस्, प्रगति देख्न पाइयोस्, आशीर्वाद दिए जस्तो के फेरि।
हस्, धन्यवाद। हस्, दाइले भनेपछि हुनु पऱ्यो नि त।
अनि केही छ अन्तिममा छुट्यो आजको बसाइमा चाहिँ ठ्याक्कै यो कुरा चाहिँ दाइले पनि सोधेन यार, मैले नि भनेन भन्ने टाइपको हुन्छ नि, त्यही पनि लास्टमा चाहिँ युथहरूलाई केही म्यासेज छ कि?
होइन, त्यस्तो केही छैन अब, होइन सबै ठिक छ दाइ, यस्तै त हो नि, केही छैन। अब समाजलाई दिने कि अब कसलाई दिने होइन, भन्नु त खास आफूलाई पर्ने हो। तर त्यही हो, अब सबैजना एकदम पोजिटिभ हुनु पऱ्यो होइन, काम गर्नु पऱ्यो होइन, कामसँग डराउनु भएन होइन।
काम गर्नु पर्यो।
जुन संसारको कहीँ नभए पनि काम नगरी खान पाइँदैन होइन।
हो
कामको चाहिँ सम्मान गर्न चाहिँ यो नेपाली सोसाइटीले चाहिँ सिक्नुपर्छ।
हो, जत्रो सुकै जस्तो सुकै हाम्रोको सबैभन्दा ठुलो समस्या नै यही हो।
यो म्यासेज जत्रोसुकै जुनसुकै अन्त जेसुकै काम गर्ने मान्छे हुन्छ त्यो मान्छेहरूलाई चाहिँ सम्मान चाहिँ दिनु पऱ्यो कि। यो चाहिँ म सबैजनालाई दुई हात बिन्ती नै गरेर अनुरोध शुभकामना अनुरोध गर्न चाहन्छु।
शुभकामना दिन चाहन्छु। ल सकौँ है त।
ल ओके दाइ।